नमस्कार, यो किप डिबी। आज हामी 12औं क्लासमा छौँ अथवा डे 12 क्लासमा छौँ। आजदेखि हामी यक्सा कोरियाको इतिहास सुरु गर्छौँ। यो इतिहास सुरु गर्नुभन्दा अगाडि जस्तै हाम्रो नेपालमा कसरी सुरु भएको थियो भने एउटा पौराणिक कथा छ नि हैन, मञ्जुश्रीले चाहिँ चोबारको डाँडा काटेर त्यहाँनिर बस्ती बसाएको, अनि पछाडि आएर फेरि गोपाल वंशहरू आएको जसले चाहिँ गाईहरू पाल्ने गर्थ्यो, अनि महिषपाल आयो भैँसी पाल्ने, त्यस पछाडि किराँतहरू आयो हैन, त्यो खोलाको छेउछेउ बसेर त्यहाँको आदिवासी भनेर त्यो खालको मिथ्या अथवा त्यो खालको कथाहरू छ। अब कोरियामा चाहिँ कसरी भयो अथवा कसले बसायो भनेर हामी यो पढ्छौँ, यो इम्पोर्टेन्ट पनि छ। यहाँ हेर्नुहोस् 20 नम्बरमा हाङ्गुके यक्सा खोदे भन्यो, कोरियाको यक्सा भनेको इतिहास, खोदे भनेको खो भनेको पुराने हैन, पुरानोलाई के भन्छ भन्दाखेरि खो भनेर भन्छ, दे भनेको समय, पुराने समय भनेकै के हो भन्दाखेरि प्राचीन काल। अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा पहिले चाहिँ यो स्वर्गमा चाहिँ आकाशमा चाहिँ के गर्छ भन्दाखेरि यो भगवानको छोरा यो सानोले चाहिँ के भन्छ भन्दाखेरि आबजी छन् इन्गान सेसाङे चाहिँ सालको सिफयो भनेर भन्छ। मलाई चाहिँ इन्गान भनेको मानिसहरूको सेसाङ संसारमा चाहिँ बस्न मन लाग्यो भनेर भन्छ। आबजीले के भन्छ भने क्रम नेर खागरा भनेर भन्छ, त्यसो भए झरेर जान त भनेर भन्छ। अनि यो जुन के अरे यो भगवानको छोराले चाहिँ हैन, यसले चाहिँ के गर्छ भन्दाखेरि तिनजना साथी लगेर जान्छ। ती तिनजना साथीहरू चाहिँ को को हुन्छ भन्दाखेरि फी पानी, खुरुम यो बादल, अनि त्यस पछाडि गएर फाराम हावा। यो तिनजनालाई चाहिँ थासुरिनुन भन्छ, राज्य गर्ने राजाहरू हैन, यिनीहरूलाई चाहिँ राज गर्नेहरूलाई पनि सँगै लिएर जान्छ। अनि यसले यहाँ देखाइरहेछ उह त्यो चाहिँ राम्रो छ भनेर देखाउँछ, यो डाँडामा लगेर जान्छ। अब यो डाँडा चाहिँ कहाँ हो भन्दाखेरि यो भनेको चाहिँ यो थेबेक्सान भन्ने भन्छ। थेबेक्सान भनेको यहाँनिर हेर्नुभयो भने हुन्छ, यहाँनिर आउँछ सुरुमा माथिबाट हैन। अनि यहाँ आइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि यी यसरी मान्छेहरूलाई भेट्छ, अनि मान्छेहरूलाई भेटेर के गर्न थाल्छ, राज चलाउन थाल्छ। यसरी हाँसी खुसी हेर्नुहोस् त मान्छेहरू कति हाँसी खुसी छ, पछाडि देउताहरू उभिरहेछ। यसरी हाँसी खुसी भइसकेपछि एक दिन चाहिँ के हुन्छ भन्दाखेरि भालु र बाघले सुन्छ यो कुरा, आकाशबाट चाहिँ देउता आएको छ अरे, त्यसले चाहिँ मान्छेहरूलाई हाँसी खुसी राखिरहेछ अरे, हामी पनि मान्छे बन्न मन लाग्यो भनेर यी यसरी यो दुईटाले भन्छ, भालु र बाघले। त्यस पछाडि यसले के भन्छ भने ठिक छ तिमीहरू मान्छे बन्ने भए चाहिँ यो तितेपाती र लसुन चाहिँ के गर भन्दाखेरि 100 दिनसम्म खाऊ, त्यो पनि काहीँ घामको प्रकाश नआउने गरी गुफामा गएर खाऊ भन्छ। 100 दिनसम्म भालुले चाहिँ सहँदै हेर्नुहोस् त आँसु प्याक प्याक झार्दै खाँदै बस्छ। यसले चाहिँ यत्तेरिका कहाँ यस्तो खाएर बस्छ, म त गएर तातो तातो चाहिँ खरायोको रगतहरू खान्छु, मासुहरू खान्छु भनेर यहाँबाट ऊ जान्छ। अनि एक सय दिन यसरी पुरा सहँदै तितेपाती लसुनहरू खाँदै यो भित्र गुफामा बसेको भालु चाहिँ राम्री केटीमा यसरी परिवर्तन हुन्छ, स्याराङराङ भनेर। भालुले चाहिँ ओहो मैले पनि सहेको भए त म पनि मान्छे हुन्थेँ भनेर होइन। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि यो भगवान्को छोरा नै छक्क पर्यो। अब यो दुईटाले चाहिँ के गर्छ भन्दाखेरि भालुबाट बनेको के अरे केटी अनि माथि आकाशबाट झरेको जुन देउता छ यसको नाम चाहिँ के हुन्छ, ह्वानुङ भन्छ। र यो के अरे भालुबाट बनेको केटीको नाम चाहिँ के भन्छ भन्दाखेरि उन्य भनेर भन्छ। यहाँसम्म तपाईहरुले अहिलेसम्म कथा जस्तो मात्रै सुने पुग्छ। अब यहाँदेखि चाहिँ हो इम्पोर्टेन्ट। अब यो दुईजनाबाट चाहिँ के हुन्छ भन्दाखेरि एउटा छोरा जन्मिन्छ, त्यो छोराको नाम के हो भनेर भन्छ तपाईहरुलाई हैन। किनभने यसैले चाहिँ खोजोसन भन्ने हैन, यहाँनिर यहाँ छ नि खोजोसन भन्ने चाहिँ के हो भन्दाखेरि यी देश बसाएको। अहिले हेर्दाखेरि यो खोजोसन चाहिँ यी यसरी यो पहेँलो पहेँलो भाग छ नि, हो यसैलाई नै के भन्छ भन्दाखेरि खोजोसन भन्छ। यो त पछि एकीकरण भइसकेपछि पुरै कोरिया भएको नि त, यसलाई चाहिँ के भन्छ भन्दाखेरि खोजोसन भनेर भन्छ। यही खोजोसन चाहिँ कसले बसाएको भन्दाखेरि थाङ्गुन वानगमले बसाएको। यहाँदेखि चाहिँ के भएको भन्दाखेरि कोरिया सुरु भएको भनेर बुझ्नु भने हुन्छ। र अर्को कुरो, अब हामीले यो युग युग भनेर भन्छौँ नि, ढुङ्गे युग अनि त्यस पछाडि तामे युग, फलामे युग भनेर। यो खोजोसन चाहिँ त्यतिखेर त्यो समयकालमा कहिले भएको रहेछ भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने यो चाहिँ ढुङ्गे युग सक्ने सक्ने बेला र यो छङदोङ्गी भन्ने छ, छङदोङ्गी भनेको काँस्य काँसाको सामानहरू बनाउने जुन बेला आएको थियो हो त्यतिखेर चाहिँ खोजोसन सुरु भएको भनेर यो बिचमा छङदोङ्गीको बेला सुरु भएको भनेर बुझ्नु भने हुन्छ। के को बेला अरे? छङदोङ्गीको बेला हैन, यो पनि ध्यान दिनु होला। अब त्यसो भए सुरु हुन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हामीले के बुझ्यो भने माथिबाट भगवानको छोरा झऱ्यो र उसले चाहिँ भालु र बाघलाई मान्छे बन्नुको लागि जुन एउटा आइडिया सिकाएको थियो भालुले त्यो चाहिँ पुरा गर्यो र एउटा राम्री केटीमा परिवर्तन भएपछि दुईटाले बिहे गर्यो। बिहे गरेपछि छोरा जन्म्यो, छोराको नाम थाङ्गुन वानगम भयो। त्यसैले चाहिँ कोरियाको सबैभन्दा पहिले के बनाएको रहेछ? खोजोसन। यहाँनिर हेर्नुहोस् त, यसलाई के भन्छ भन्दाखेरि यसलाई खोजोसन भनेर भन्छ। यसरी खोजोसन त बनाइसक्यो। अब खोजोसन बनाएपछि हामीले अर्को के पनि जान्नुपर्छ भन्दाखेरि अब यहाँ खोजोसनदेखि पनि बन्दै बन्दै आयो, फुय भयो, ओक्छ भयो हैन, दोङ्गे भयो, यिनीहरू सबै भयो। र यो तिनटालाई हामीले यसलाई चाहिँ वास्ता नगरे पनि हुन्छ, यिनीहरू सोध्दैन पनि। यहाँदेखि फेरि इम्पोर्टेन्ट हो खोगुर्य, फेक्चे, सिल्ला, खाया भन्ने यो चारवटा देशहरू छ। तर यो के अरे हामीले पढ्दाखेरि चाहिँ कोरियनको यो साहित्यको प्रोग्राममा चाहिँ समेटेको भनेको यो खायालाई समेटेको छैन, यो तिनटालाई खोगुर्य, फेक्चे र सिल्ला यो तिनटालाई चाहिँ के गरेको छ, इम्पोर्टेन्ट दिएको छ। यो बिचको पढ्नु परेन, खोजोसनको बारे पढ्नु पर्यो, खोगुर्यको बारे पढ्नु पर्यो, फेक्चेको बारे पढ्नु पर्यो, सिल्लाको बारे पढ्नु पर्यो। त्यस पछाडि थोङ्गिल सिल्ला, फारे, अनि त्यस पछाडि गएर खोर्य हैन, यो चाहिँ खोर्य चाहिँ यसैबाट चाहिँ कोरिया भएर नाम बसेको, खोर्य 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 भन्दै विदेशीहरूले कोरिया भनेर भनेको। त्यस पछाडि छोसनको र यति पढिसकेपछि यहाँ पनि हामीले अरू पनि पढ्न पर्दैन, मेन यति पढे पुग्छ। कुन कुन? खोजोसन, खोगुर्य, फेक्चे, सिल्ला, अनि त्यस पछाडि थोङ्गिल सिल्ला र फारे र गएर खोर्य छोसन भनेर यति हामीले पढ्नै पर्छ। अब यहाँनिर यसरी यहाँनिर मैले लेख्दैछु हाङ्गुके यक्साइ होरुम भनेर। यसको यो प्रवाह चाहिँ कुन तरिकाले भएको भन्दाखेरि खोजोसन चाहिँ 2333मा हैन, कहिले भन्दाखेरि 2333मा 2 अनि त्यस पछाडि 3 आउँछ, फेरि दुईटा 3 राखिदियो भने हुन्छ है, 2 3 3 3 भनेर। त्यस पछाडि सिल्ला सामगुक थोङ्गिल भन्ने छ, सिल्लाले सामगुक थोङ्गिल बनाएको, अनि त्यस पछाडि खोर्य, अनि त्यस पछाडि छोसन हैन, अनि त्यस पछाडि यो इल्बोनको खाङ्जे हाप्यङ भनेर छ, यो पनि परेन। अनि त्यस पछाडि छुक्वान हापोक भन्ने छ, यिनीहरू पनि परेन। यति चाहिँ पढ्नु पर्यो हामीले हैन। यिनीहरूलाई काटिदिए, यो परेन। अनि त्यस पछाडि हामीले पढ्नुपर्ने भनेको यति यति यो चारवटा हो। अब यही चारवटाको बारे हामी सुरु गर्छौँ। अब हेरौँ है त यहाँ खोजोसन कसले बसाएको रे भन्दाखेरि थाङ्गुन वानगम, हाम्रो त्यो मञ्जुश्रीले डाँडा काट्या जस्तै भनेर बुझ्नु भने पनि हुन्छ। खनगुक भन्यो, खन भनेको खन्सल भनेको बनाउनु हो नि त हैन, खुक भनेको राष्ट्र, खुक्काबाट आएको हैन, यसरी राष्ट्र चाहिँ खन्सल गर्नु बनाउनु भनेर बुझ्नु भने हुन्छ। सुरुमा खोजोसन बुझौँ है। एक नम्बरमा सबैभन्दा पहिले कोरियाको नाम के अरे? खोजोसन। खोजोसनुन हाङ्गुक छैछोए खुक्काइम्निदा। कोरिया चाहिँ खोजोसन चाहिँ कोरियाको छैछोए सबैभन्दा पहिलो राष्ट्र हो। खिवनजन भन्यो, खिवनजन भनेको नि यो जिसस क्राइस्ट जन्मिएकोलाई एक हैन, त्यहाँदेखि पछाडिकोलाई खिवनजन भन्छ, त्योभन्दा यताकोलाई के भन्छ भन्दाखेरि त्यस पछाडि चाहिँ बल्ल मिति सुरु भएको हैन। जस्तै 1देखि 100 वर्षको लागि इल्सेगी भनेर भन्छ। इल्सेगी भनेको एक शताब्दी दुई शताब्दी गर्दा गर्दै अहिले हामी यो जिसस क्राइस्ट जन्मेकोदेखि कतिौँ शताब्दीमा आइसक्यौँ भन्दाखेरि 21औँ शताब्दीमा। जिसस क्राइस्ट जन्मिनुभन्दा 2333 वर्ष अगाडि चाहिँ के रहेछ भन्दाखेरि जिसस क्राइस्ट जन्मिनुभन्दा पनि 2333 वर्ष अगाडि चाहिँ थाङ्गुन वानगम, यो एकदम इम्पोर्टेन्ट के अरे थाङ्गुन वानगम। तपाईँहरूले नाम बिर्साउनु भयो भने हामीले खाने गाजर सम्झिनु भयो भने हुन्छ, तर के मात्रै फरक हुन्छ भने हामीले खाने गाजर चाहिँ यस्तो खालको थाङ्गुन हुन्छ, यसको चाहिँ लामो खालको ऊ हुन्छ होइन। थाङ्गुन वानगम यी कसले के गर्यो भन्दाखेरि खनगुक हेसुम्निदा, कसले बनाएको रहेछ थाङ्गुन वानगम। थाङ्गुन वानगम भनेको के हो भन्दाखेरि यो ख्वानुङ र यो युङ्नको छोरा हो भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। अब त्यस पछाडि गएर यति दुईटा कुरो जान्ने। पहिलो कोरियाको छोइछो हैन, पहिलो राष्ट्र हो र यो चाहिँ जिसस क्राइस्ट जन्मिनुभन्दा 2333 वर्ष अगाडि चाहिँ सुरु भएको रहेछ। थुक्चिङ विशेषता, त्यसो भए यो खोजोसनलाई अरूभन्दा के विशेषताले फरक पार्छ त भनेर बुझौँ। थुक्चिङ भनेकै थारू हो नि त, फरक पार्ने, यसको विशेषता बेग्लै खालको विशेषता। अब के खालको विशेषता थियो भन्दाखेरि खोजोसनुन 청동기 문화를 바탕으로 발전했습니다 भन्यो। खोजोसन चाहिँ छङदोङ्गी काँस्य ढुङ्गे युग सकिसकेपछि उनीहरूले के युज गर्न थाल्यो, काँस्यको हात हतियारहरू बनाउन थाल्यो नि। हो त्यसलाई के भन्छ भन्दाखेरि छङदोङ्गी भनेर भन्यो। छङदोङ्गी भनेको काँस्य युगको संस्कृतिद्वारा चाहिँ फाथाङहरू यसको पृष्ठभूमिबाट चाहिँ के भएको थियो, फाल्चन हेत्सुम्निदा विकास भएको थियो। अब त्यस पछाडि खोइन्दुरुल मान्दुरत्ता भनेर भन्यो। खोइन्दुल होइन, खो भनेको चाहिँ यहाँ जस्तै हामीले कसरी बुझ्छौँ भने खोइन भन्ने छ नि, खोइन भनेको मृतक मान्छे भनेर हामी प्राय बुझ्छौँ होइन। स्वर्गीयहरूलाई के भन्छ भन्दाखेरि खोइन भनेर भन्छ। अनि यही खोइन चाहिँ हो कि भनेर हामी त्यसरी विचार गर्छौँ, मृतकको चाहिँ थोल ढुङ्गा भनेर। तर यहाँ चाहिँ त्यो नभएर, त्यसको अर्थ त्यो नभएर खो भनेको थुपार्नु, इन भनेको मान्छे, थोल थुपारेर होइन, यसरी माटोले अथवा माथिबाट थुपारेर राखेको ठाउँलाई चाहिँ अनि ढुङ्गाले यसरी माथिबाट राख्नुलाई चाहिँ के भन्छ भन्दाखेरि खोइन्थुल भनेर भन्छ। यहाँनिर हेर्नुहोस्, खोइन्थुल दुईटा ढुङ्गा यसरी राख्छ अनि माथिबाट ठुलो ढुङ्गा राख्छ। अब त्यो बेला पनि यसरी यो ढुङ्गा चाहिँ कसरी राख्यो भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस्। पहिले के गर्छ, मान्छे पुर्छ, पुरिसकेपछि चाहिँ खाल्डो खनेर यसरी उठाउँछ अनि उठाइसकेपछि यो डाँडा बनाउँछ, होइन, माटो ओसारेर डाँडा बनाउँछ। अनि यहाँनिर चाहिँ यो के अरे गोलो गोलो चाहिँ लामो लामो बाँसहरू जस्तो राखेर तानेर यो ढुङ्गा चाहिँ यहाँ माथि राख्छ। यसरी राखिसकेपछि अनि यो माटो चाहिँ खनेर फेरि के गर्छ, यसरी सारिदिन्छ। यसैलाई के भन्छ भन्दाखेरि खोइन्दोल भनेर भन्छ होइन। त्यसो भए खोजोसनमा के हुने भयो, खोइन्दोल बनाएको रहेछ। र खोजोसन कसले बनाएको रहेछ भन्दाखेरि थानगुन वानगम। यति तपाईँहरूले बुझ्नु भने हुन्छ। त्यस पछाडि यर फुजोकुल थोङ्हा फाय सेउन नाराइम निदा भने यो चाहिँ तपाईँहरूले नजाने पनि हुन्छ। यो भनेको चाहिँ कस्तो भने विभिन्न फुजोक भनेको चाहिँ जाति, जस्तै हामीले पढेको मिन्जोक भन्ने छ नि, मिन्जोक भनेको पनि के हो, जाति नै हो। यो जाति भनेको चाहिँ आफ्नै कला संस्कृति धर्म रीतिरिवाज अथवा सम्पूर्ण रूपले चाहिँ सम्पन्न भएकोहरूलाई चाहिँ मिन्जोक भन्छ। फुजोक भनेको चाहिँ तपाईँहरूले फेरि यो अभाव भनेर बुझ्नु होला, यसरी अभाव भन्दा पनि हुन्छ होइन, तर फुजोक चाहिँ एउटा अभाव पनि हो। तर यहाँनिर फुजोक भनेको चाहिँ जातिहरू नै, जस्तै सम्पूर्ण जातिहरूबाट चाहिँ सम्पूर्ण संस्कृति जाति आफ्नोपनबाट चाहिँ गुमेकोहरू। जस्तै फुजोक मिन्जोकहरू चाहिँ कस्तो हुन्छ भने सर्वत्र फैलिएको हुन्छ। जस्तै यहाँनिर एउटा राई छ भने देशको अर्को कुनामा पनि राई छ, त्यस्तै यहाँ पनि के छ, राई छ, यिनीहरूलाई मिन्जोक भनिन्छ। यहाँनिर चाहिँ गुरुङ छ भने यता पनि गुरुङ छ, देशको अर्को कुनामा पनि गुरुङ छ, यिनीहरूलाई मिन्जोक भनिन्छ, आफ्नै धर्म संस्कृतिहरू भएको। फुजोक भनेको चाहिँ एउटै बस्तीमा मात्रै बसेको। जस्तै नेपालमा राउटेहरूलाई भन्दाखेरि ठ्याक्कै सुहाउँछ होला होइन, कतिको अब त्यो हेला गरेको चाहिँ होइन, तर फुजोक भनेको राउटेहरू एकै ठाउँ मात्रै बस्छ नि त, आफ्नै ठाउँलाई जताततै छरिएर बसेको हुँदैन, यसरी बुझ्नु भने हुन्छ होइन। यसरी अब यहाँ चाहिँ किन फुजोक आयो भन्दाखेरि जस्तै त्यो अघि चाहिँ त्यो माथिबाट भगवान् आएर बनाएको भन्ने चाहिँ एउटा के अरे त्यो त्यहाँसम्म त ठिकै हो, तर भालुलाई नै बिहे गरेको छोरी मान्छे केटी मान्छे बनेको भन्ने चाहिँ यहाँ फुजोकको संस्कृति यो चाहिँ उदाङ्गेमा पढ्नुपर्छ, यसको मैले विस्तृत व्याख्या गरेर पनि गरेको छु त्यहाँ। अहिले छोटकरीमा बुझौँ। यहाँ फुजोकहरू चाहिँ दुई खालको फुजोक हुन्छ, दुई खालको जातिहरू हुन्छ। एउटा चाहिँ के अरे यो बाघलाई पूजा गर्ने जाति, अर्को भालुलाई पूजा गर्ने जाति हुन्छ। तर यो थाङ्गुन वानगमले चाहिँ भालुलाई पूजा गर्ने जातिलाई चाहिँ सहयोग गरेर यता यो छङदोङ्गी भन्ने होइन, यो के अरे यो काँस्य हतियारहरू चाहिँ प्रयोग गरेर यो बाघलाई पूजा गर्ने जातिलाई चाहिँ आक्रमण गरेर जितेर अनि त्यस पछाडि चाहिँ उसले चाहिँ थासुरी गरेको अथवा उसले चाहिँ शासन गरेको भन्ने छ एउटा त्यो। तर तपाईँहरूले त्यो अहिले यहाँनिर यो साजन फ्यङ्गाको लागि त्यो नजान्दा पनि हुन्छ। अब यो भयो खोजोसन। अब त्यस पछाडि तल जाउँ। अब भनेको हामी के अरे यो कसरी बनेको थियो भन्ने कुरा यो अघिकै कुरा हो, यो मैले चाहिँ यसलाई विस्तार गरिसकेको छु हैन। हानुरेसिन 환웅인 아들 환웅이 인간 세상을 다스리기 위해 태백산에 내려온다। 태백산मा चाहिँ के हो झर्यो। त्यस पछाडि हानुङुन फारम खुरुम खिरुल थासिरुनुन सिन्वादुलवा 함께 내려옵니다 भनेर भन्यो हैन। 환웅ले चाहिँ के गरेछ, यो 환인को छोरा 환웅ले चाहिँ फारम खुरुम फी हावा अनि त्यस पछाडि खुरुम यो के अरे बादल र फी पानीलाई चाहिँ राज्य गर्ने सिनान हैन, त्यो भगवानहरूसँग चाहिँ झरेछ। 환웅은 홍익 인간의 तुसुल इन्गान सेसाङुल थासिरिन्दा भने यो चाहिँ एकदमै ऊ छ यो हैन। होङिक इन्गान भनेको चाहिँ होङ भनेको सर्वत्र, इक भनेको इक फाइदा, इन्गान भनेको मान्छे, यसरी सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ फाइदा हुने दोस्रो हैन अर्थद्वारा चाहिँ के गरेको थियो भन्दाखेरि इन्गान सेसानुल यो मानिसहरूको संसारलाई चाहिँ राज्य गरेको थियो। खोमग्वा होराङ्गीगा हानुङुल छाजवा इन्गानी थेगो सिप्ताको मारान्दा भन्यो। एकचोटि एक दिन के हो भन्दाखेरि खोम भालु र होराङ्गी बाघ चाहिँ यो 환웅लाई खोज्दै आएर मान्छे बन्नु मन लागेको छ भनेर मारामनिदा कुरा गरे हैन। 환웅은 쑥과 마늘을 주며 100일 동안 햇빛을 보지 않고 그것만 먹으면 인간이 될 수 있다고 भनेर मारामनिदा तल पनि रहेछ हैन। यो 환웅ले चाहिँ के गर्यो, सुक तितेपाती मानुल यो लसुन चाहिँ छुम्या दिएर 100일 동안 100 दिनसम्म चाहिँ हेतफिचुल भने, हेतफिचुल भनेको चाहिँ घामको प्रकाश चाहिँ फोजियानको नहेरिकन चाहिँ त्यो मात्रै खायो भने चाहिँ मानिस बन्न सकिन्छ भनेर भन्यो। होराङ्गिनुन इरुल छाम्जी मथाको धोमाङ खाम्निदा भन्यो। होराङ्गी बाघले चाहिँ यसलाई छाम्जी हैन, यसलाई चाहिँ ख्यान्दिदी गर्न नसकेर अथवा सहन नसकेर चाहिँ के गर्यो, थोमाङ खाम्निदा भागे। खोमुन फेगिल ख्यान्दिगो यजाए उङ्न्यगा थुम्निदा भनेर भन्यो हैन। खोमले चाहिँ भालुले चाहिँ 100 दिनसम्म चाहिँ ख्यान्दिगो छाममा गरेर अथवा सहेर चाहिँ यजा भयो, उसको नाम के भयो, उङ्न्य भयो। यो यिनीहरूको नाम चाहिँ तपाईँहरूले कण्ठ गर्नु पर्दैन, तर थाङ्गुन वानगम चाहिँ गर्नु पर्यो। अनि थुसाराम साइएस थाङ्गुन वानगम थियो नाम निदा भन्यो हैन। उनीहरू चाहिँ वानुमसँग खेरोन गर्यो अनि त्यो दुईजनाकोबाट चाहिँ के भयो, थाङ्गुन वानगम जन्मियो र थाङ्गुन वानगमी खोजोसनहरू खन्गु खामनिदा उसैले चाहिँ के गर्यो, खोजोसन चाहिँ बनायो। कसले भन्दाखेरि थाङ्गुन वानगमी भनेर यसरी तपाईँहरूले बुझ्नु नै हुन्छ। अब त्यस पछाडि खनगुक इन्यन भनेर भन्यो। खनगुक यो देश चाहिँ खोजोसन बनाउनुको इन्यन भन्ने, इन्यम भनेको चाहिँ सिद्धान्त होइन, किन चाहिँ बनाएको रहेछ त भन्ने खालको आयो यहाँनिर। कसले भन्दाखेरि यो थाङ्गुन वानगमले चाहिँ किन बनाएको रहेछ भनेर अब यहाँनिर हेरौँ होइन। उसको विचार चाहिँ के थिएछ भन्दाखेरि खोजोसने खनगुक इन्यमुन होङइक इन्गान इम्निदा भनेर भन्यो होइन। होङइक इन्गान भनेको अघि पनि भन्यो, सर्वत्र सबैलाई फाइदा हुनको लागि चाहिँ मानिसहरूलाई चाहिँ के अरे यी फाइदा हुनको लागि चाहिँ उसले खोजोसन बनाएको रहेछ माथि होइन। यिनुन नल्ली इन्गारुल इरुपके हान्दानुन तुसिम्निदा यहाँ पनि भन्यो। यो होनिक इन्गान भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि नल्ली व्यापक फराकिलो रूपमा चाहिँ इन्गानुल सर्वत्र रूपमा चाहिँ यो के अरे मानिसहरूलाई चाहिँ युरोपके फाइदा हुने होइन। इक भनेको के हो फाइदा, युरोपके भनेको पनि फाइदा, हान्दानुन गर्ने तुसिम्निदा अर्थ हो। के को अर्थ भन्दाखेरि यो होङ इक भन्ने चाहिँ होइन, होङइक इन्गान भन्ने चाहिँ। त्यस पछाडि उनीहरूले एउटा कानुन पनि बनाएको थियो। त्यो कानुन चाहिँ कतिवटा थियो भन्दाखेरि फाल्चो पप भनेर भन्छ, आठौँ धाराको कानुनहरू चाहिँ त्यो जमानामै बनाएको थियो अरे। त्यो जमानामा आठौँ धाराहरूमा चाहिँ के के थियो भन्दाखेरि त्यतिखेर बिर्साए, तर तिनवटा चाहिँ अझै पनि सम्झेको छ होइन। त्यो हेरौँ जस्तो के के हो भन्दाखेरि यहाँ तपाईँहरूले फाल्चो पपमा तिनवटा चाहिँ अझै पनि इतिहासमा जारी छ अथवा इतिहासले सम्झेको छ भनेर यति बुझ्नु भने हुन्छ। तर के के भन्ने कुरा चाहिँ सर हेरौँ है त। खोजोसनुन फाल्चो पपुरो फम्जेरुल अम्हागे थासुर्यात्सुम्निदा भनेर भन्यो। अम्हागे भनेको अम्क्यखागे भन्ने हामीले पढेको थियो नि कडा रूपमा। खोजोसनमा चाहिँ आठवटा जुन कानुन रूपमा चाहिँ फम्जेरुल अपराधीलाई चाहिँ अम्हागे भन्ने कडा रूपमा चाहिँ थासुर्यात्सुम्निदा भन्ने शासन गरेको थियो।
곡물을 화폐처럼 사용했습니다 भन्यो। यो खोङमुल छ नि, यो पढ्दाखेरि खोकमुल भए पनि हैन, यसको के हो उच्चारण खोङमुल हुन्छ। खोङमुल भनेको के अरे यो खोक्सिकहरूको र मूलहरू हैन, मूलगणहरू भनेको यो चाहिँ अन्नबालीहरू भन्नु पनि हुन्छ। अन्नबालीहरू चाहिँ 화폐처럼 पैसा जस्तै चाहिँ के गर्थे, प्रयोग गर्थे। भनेको आलु र मकै साट्ने, धान र कोदो साट्ने, यसरी गरेर चाहिँ सञ्चालन चलाउँथे जीविका। कहिले? खोजोसनको बेला, थाङ्गुन वानगमले बनाएको बेला। सिनबुन्चे भने, सिनबुन भनेको चाहिँ समाजमा आफ्नो परिचय अथवा वर्ग भनेर हुन्छ। समाजको वर्ग प्रणाली चाहिँ सायो कस्तो थियो भन्दाखेरि सावे यसमुल आल्सु इसुम्निदा हैन, यो चाहिँ समाजमा चाहिँ वर्गीकृत रूपमा मानिसहरू बसेको थियो अथवा वर्गीकृत प्रणाली थियो भन्ने चाहिँ के अरे त्यो जान्न सकिन्छ भने कहाँबाट भन्दाखेरि यो फाल्छो फपद्वारा भनेर हैन, 8वटा कानुनद्वारा चाहिँ ए त्यतिखेर चाहिँ मान्छेहरू पनि वर्गीकृत थिएछ भनेर कोही लोभी के अरे नोबी, नोबी भनेको लोभी भन्दैछ फेरि नोबी भनेको चाहिँ के अरे यो नोब भयो है, पख्नुहोस् है, अलिक छिटो लेख्ने भएको। नोबी भनेको चाहिँ नोकर चाकरहरू होइन, नोकर चाकरहरू यसरी तपाईँले बुझ्नुहुने हुन्छ। नोकर चाकर अनि त्यस पछाडि छिबे गर्नेहरू, शासन गर्नेहरू, फिचिबेहरू, फिचिबे भनेको चाहिँ अलिक तल्लो स्तरकोहरू, यो अलिक पछाडि पढ्नुपर्छ हामीले। अब 원래 팔개 조항이 있었으나 현재는 3개만 전해집니다 भन्यो। 원래 पहिले चाहिँ अथवा मूल रूपमा चाहिँ 8वटा छोआङ भने, छोआङ भनेको चाहिँ यो के अरे नियमको बुँदाहरू चाहिँ थियो, तर अहिले चाहिँ सामगेमान तिनवटा मात्रै चाहिँ छनेजिम्निदा भन्यो, पुस्तान्तरण हुँदै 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 आयो भनेर भन्यो। के त्यो तिनवटा होइन, यो अहिले पनि धेरै जस्तो प्रयोग भएको छ, तर अहिले अब तत्कालै हेर्ने हो भने त अब यो प्रजातन्त्र आइसकेपछि त अब यिनीहरू लगभग लगभग सकि नै सक्यो भन्दा पनि हुन्छ, तर प्रयोग चाहिँ भएकै हो होइन। यसरी के अरे पुस्तागत रूपमा पिँढीगत रूपमा यसरी छने हुँदै आउँदाखेरि चाहिँ प्रयोग भएको हो होइन। यति चाहिँ तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। त्यो तिनवटा चाहिँ के के थियो अरे भन्दाखेरि नि, सारामुल छुगिन जानुन छुक्सी साह्यङे छहाम्निदा भनेर भन्यो। यो भनेको चाहिँ सारामुल छुकिन जानुन भन्यो, मानिसलाई मार्ने, छुकिन जानुन मानिस मार्नेलाई चाहिँ छुक्सी त्यही बेला भनेर भन्यो, अथवा थोङ्सी भनेर पनि भन्छ होइन। त्यही बेला चाहिँ के गर्थ्यो भन्दाखेरि साह्यङे भन्यो, साह्यङ भनेको चाहिँ यो के अरे मृत्युदण्ड चाहिँ छहाम्निदा लागू गर्थे भनेर भन्यो होइन। त्यतिखेर चाहिँ के गर्थ्यो भन्दाखेरि मृत्युदण्ड चाहिँ लागू गर्थे, जसरी ज्यान मार्यो ज्यानको बदला ज्यानै भने जस्तै। त्यस पछाडि अर्को नामे सिन्छेरुल थाछिगे हान जानुन खुङमुल्लो फोसाङ हाम्निदा भनेर भने। नामे, नामे भनेको अरूलाई, अरूलाई चाहिँ सिन्छे, सिन्छे भनेको शरीरमा चाहिँ अरूको शरीरलाई चाहिँ थाछिगे हान जानुन चोट पुर्याउने मान्छेलाई चाहिँ खुङमुल्लो भनेको यो अन्न बालीद्वारा चाहिँ के गरिन्थ्यो फोसाङ हाम्निदा क्षतिपूर्ति दिइन्थ्यो। जसले चाहिँ मान्छेलाई कुट्यो, कुटै खाने मान्छेलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुट्ने मान्छेले चाहिँ अन्न बाली दिएर क्षतिपूर्ति गराउनु पर्थ्यो। अथवा नाम्मे मुल्गनुल होमछिन जानुन नोबिगा थुइम्यो योङसरुल फादुरमेन थोनुल नेया हाम्निदा भनेर भन्यो। अरूको मूलगन सामान चाहिँ होमछिन जानुन चोर्ने मान्छेलाई चाहिँ नोबिगा थुइम्यो, ऊ चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि नोबी नोकर भएर चाहिँ त्यो घरमा चाहिँ बस्नु पर्थ्यो। र योङसरुल फादुरमेन यदि माफी पाउने हो भने चाहिँ थुनुल नेया पैसा तिर्नु पर्दथ्यो भनेर यसरी खोजोसनको बारे हामीले पढ्यौँ। अब खोजोसन सकेपछि हामीले के सक्यो, यो खोजोसन सकियो, बिचमा यिनीहरू पनि छ, यिनीहरूको बारे पढ्नु पर्दैन भनेर मैले अघि पनि भनिसकेँ होइन, यिनीहरूलाई पढ्नु पर्दैन। अब हामीले पढ्ने भनेको एकैचोटि यहाँनिर आइयो होइन, बिचमा छँदै थिएन भनेर नझुकिनु भनेर मैले यो राखिदिएको। अब हामी कहाँ आइयो भन्दाखेरि यहाँनिर खोगुर्य फेक्चे सिल्लातिर आइयो। यो खाया बारे नपढौँ, बेकारमा टाइम मात्रै वेस्ट हुन्छ, तपाईँहरूले जति जान्नुपर्ने त्योभन्दा बढी जानेर पनि काम छैन। अब यहाँनिर हेरौँ, खोजोसनको हामीले पढिसक्यौँ। खोजोसन कसले बनाएको रे? थाङ्गुन वानगमले बनाएको। कहिले भन्दाखेरि 2333 होइन, 2 अथवा 3 3 भनेर होइन, यसरी। अब त्यस पछाडि आयो सिल्ला सामगुक थोङ्गिल भनेर भन्यो, सिल्ला सामगुक थोङ्गिल। अब पहिले हेरौँ यो, अब यो पढ्दैछौँ है अब हामी त्यस पछाडि।
अब यसमा आउँदाखेरि चाहिँ यो सामगुक सिदे भनेर भन्छ। सामगुक सिदे भनेको चाहिँ साम भनेको तीन, खुक भनेको राष्ट्र, सिदे भनेको देश। यहाँनिर हेर्नुहोस्, यो कोरिया चाहिँ तिनवटा छ नि, यो खोगुरिया सबैभन्दा ठुलो, सिल्ला यहाँनिर छ, फेक्चे यहाँनिर छ, खाया यहाँ तल छ। खायालाई त पछाडि के अरे यो सिल्लाले खाएपछि उता त्यत्तिकै भइगयो, फेक्चे र सिल्लाले खाएपछि होइन, यो त्यत्तिकै हराएर गयो। एउटा जातिहरूको थियो, यति बारे यति बुझे हुन्छ यसको बारे होइन। अथवा जापानीहरू पनि, जापानी व्यक्तिहरू पनि यहाँ अलिकति थिए भन्ने बुझिन्छ। अहिले चाहिँ हामीले के के पढ्नु पऱ्यो भन्दाखेरि खोगुर्य, फेक्चे र सिल्ला। सबैभन्दा पहिले फेक्चे पढौँ। फेक्चे चाहिँ यिनीहरूभन्दा सबैभन्दा अगाडि चाहिँ फेक्चे राष्ट्र बनेको भनेर होइन। अब फेक्चेमा के छ भन्दाखेरि सुनौ है त। फेक्चेनुन खिवनजन 18년에 원조가 건국했습니다 भनेर भन्यो। फेक्चे चाहिँ कसले बनाएको रे भन्दाखेरि ओन्जो भन्नेले बनाएको अरे। त्यस पछाडि सासिगीका खुन्चो खोवाङी भनेर भन्यो। यो खुन्चो खोवाङ भन्ने जुन यो खोवाङ भन्ने राजा छ, खुन्चो खोवाङ भन्ने हो, त्यसले चाहिँ छनसङ्गी रुल भन्ने, छनसङ्गी छन भनेको सम्पूर्ण, सङ्घ भनेको स्वर्णयुग भनेर भन्दा पनि हुन्छ। सबैभन्दा राम्रो फेक्चेको विकास चाहिँ कसले गरेको भन्दाखेरि यो खुन्चो खोवाङले गरेको भनेर बुझ्नु भने हुन्छ। तर यो तपाईँहरूले कण्ठ नगरे पनि हुन्छ। यसले चाहिँ के गरेको रहेछ, इक्रस सुम्निदा, यसले चाहिँ नेतृत्व गरेको रहेछ भनेर बुझ्नु भने हुन्छ। फेक्चेनुन सामगुक चुङ खाजाङ मन्ज फाल्चन हेसुम्निदा भने यो तिनवटा राष्ट्रहरूमध्ये सबैभन्दा छिटो विकास चाहिँ कहिले को भएको रहेछ भन्दाखेरि फेक्चे भएको रहेछ भनेर विकासको आधारमा चाहिँ फेक्चे भनेर बुझ्नु भने हुन्छ। 화려하고 섬세한 문화를 발전시켰습니다 भने 화려하고, 화려하다 भनेको झकीझकाउ हुनु, अनि 섬세한 भन्यो। यो 화려하다 भनेको चाहिँ नि कस्तो खालको झकीझकाउ भन्दाखेरि त्यहाँनिर त्यो यो जुन फेक्चे छ, यो फेक्चेमा चाहिँ के अरे यो सुनको जुन मूर्तिहरू अनि एकदम सुनले बनावट भएको झकीझकाउ खालको सामानहरू भएर चाहिँ यसलाई चाहिँ 화려하고 भन्छ। अनि 섬세한 भन्यो, 섬세한 भनेको चाहिँ सूक्ष्म, एकदम नाजुक। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँको एउटा फुलसाङ छ, फुल भनेको बुद्धको मूर्तिलाई के भन्छ, फुलसाङ भनेर भन्छ। यो फुलघिउको साङ भनेर होइन, बुद्धको मूर्ति। यो बुद्धको मूर्ति चाहिँ यति साह्रो चाहिँ त्यो सूक्ष्म छ अरे कि, यति नाजुक छ अरे कि मुलायम न मुलायम, एकदम सानो सानो कुरा पनि नछुटाएर बनाएको हुनाले त्यसलाई चाहिँ सम्स्यान भनेर भन्छ। हो त्यस्तो संस्कृति चाहिँ के भयो भन्दाखेरि विकास भयो भनेर भन्यो। त्यस पछाडि 일본 문화의 큰 영향을 주었습니다 भन्यो। इल्बोनको यो जुन फेक्चे छ, यो फेक्चे चाहिँ इल्बोनबाट आएको होइन। जस्तै के अरे यो जापानबाट चाहिँ के गर्यो भन्दाखेरि विशेष गरी यो जापानसँग चाहिँ राम्रो खेरो सम्बन्ध, राम्रोसँग आवत जावत अथवा यो व्यापार सम्बन्धी कुराहरू भएकोले गर्दाखेरि, राम्रो सम्बन्ध भएकोले गर्दाखेरि यो कोरियाभरि नै सबैभन्दा पहिले चाहिँ फेक्चेमा चाहिँ यसको ठुलो, सबैभन्दा ठुलो प्रभाव परेको र त्यसैले गर्दा पनि यो फेक्चे चाहिँ के भएको भन्दाखेरि विकास भएको भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने फेक्चे भन्नु बित्तिकै सबैभन्दा पहिले के बुझ्नु पर्यो भने ओन्जोले बनाएको भनेर बुझ्नु पर्यो। अनि त्यस पछाडि 화려하고 섬세한 भनेर यति यो चाहिँ तपाईँहरूले कण्ठ नगरे पनि मुनुवासँग चाहिँ एकदमै के हो यो चाहिँ प्रसिद्ध थियो भनेर यति तपाईँहरूले बुझ्नु भने हुन्छ। अब आयो खोगुर्याको पालो। खोगुर्य चाहिँ यसलाई के भन्छ, खोगुर्य भनेर भन्छ होइन, सबैभन्दा ठुलो भूभागलाई। यसलाई अहिले के अरे सबैभन्दा धेरै चाहिँ के छ भन्दाखेरि यो उत्तर कोरियामा चाहिँ छ होइन। खोगुर्यनुन खिवन्जन 37년에 छुमोङी खनगुक हेस्सुम्निदा भनेर भन्यो। खोगुर्य चाहिँ के गर्यो भन्दाखेरि यो 37 यो खिवन्जन होइन, यो चाहिँ के अरे जिसस क्राइस्ट जन्मनुभन्दा 37 वर्ष अगाडि चाहिँ कसले चाहिँ यो बनायो भन्दाखेरि छुमोङ भन्नेले बनायो होइन। यो छुमोङ भनेको चाहिँ के हो भन्दाखेरि नि, छुमोङ भनेको चाहिँ तीर अन्दाज गर्नु अथवा तीर राम्रो हान्नु सक्नेलाई के भन्थ्यो भन्दाखेरि छुमोङ भन्थ्यो। हो त्यसैको नामबाट चाहिँ उसलाई के भन्यो, छुमोङ भनेर भन्यो। अब यही छुमोङ चाहिँ को हो भन्दाखेरि यही छुमोङको छोरा चाहिँ ओन्जो हो भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। यो छुमोङको छोरा ओन्जो हो। अनि ओन्जोले चाहिँ के गर्यो भन्दाखेरि फेक्चे बनायो हैन। छुमोङले चाहिँ के बनायो भन्दाखेरि खोगुर्या, बाउले चाहिँ खोगुर्या बनाएको अनि छुमोङले यो छुमोङको छोरा ओन्जोले चाहिँ के गरेको भन्दाखेरि फेक्चे बनाएको। अब यो छुमोङ चाहिँ कहाँबाट आएको भन्दाखेरि यहाँ माथि यसरी फुय भन्ने एउटा राज्य थियो, त्यो फुयबाट चाहिँ के भएको भन्दाखेरि भागेर आएर खोगुर्यामा आयो। अनि खोगुर्यामा आइसकेपछि के गर्यो भन्दाखेरि उसले खोगुर्या बनायो। खोगुर्या बनाइसकेपछि चाहिँ उसको फेरि के भयो, छोराछोरी भयो। अनि त्यही छोरा चाहिँ ओन्जो चाहिँ कहाँ गयो भन्दाखेरि यहाँनिर फेक्चेमा गयो। त्यसो भए के भएको रहेछ, यहाँबाट भागेर आएर छुमुङले खोगुर्या बनायो अनि यसकै छोराले चाहिँ के बनाएको, फेक्चे बनाएको भनेर यति बुझ्नु भने हुन्छ। ओसेगी ख्यङ भने, ख्यङ भनेको चाहिँ यो समयमा लाग्ने, मिनेट र सेकेन्डमा मात्रै नलागेर अरू समयमा चाहिँ ख्यङ भनेर राख्दा हुन्छ। ख्यङ भनेको छङ्दो भनेर, छङ्दो भनेको चाहिँ मात्रा होइन, जस्तै यति मात्रामा त्यति मात्रामा भन्छौँ नि, हो त्यतिखेर चाहिँ हामी समयमा जस्तै के अरे एक महिना भन्दाखेरि एक महिना जति, एक वर्ष जति भनेर प्रयोग गर्नु पऱ्यो भने चाहिँ हामीले ख्यङ प्रयोग गऱ्यो भने पनि हुन्छ। यसरी छङ्दो भनेर। मिनेटमा चाहिँ के प्रयोग गर्छौँ हामी, चुम प्रयोग गर्छौँ होइन, यति मिनेट चुम भनेर हो, त्यसरी प्रयोग गरे जस्तै यो ख्यङ पनि प्रयोग गरेको। त्यसो भए के भन्दाखेरि 5औँ शताब्दीको लगभग त्यतिखेर भन्न खोजेको होइन। ख्वाङ्गे थोथे वाङी छन्सङ्गिरुल इक्रसुम्निदा भनेर भने। त्यतिखेर के चाहिँ के गरेको रहेछ भन्दाखेरि यसले यो ख्वाङ्गेले चाहिँ के गरेको रहेछ, ख्वाङ्गे थोले चाहिँ के गरेको रहेछ भन्दाखेरि छन्सङ्गी सबैभन्दा विकास गरेको अथवा स्वर्णयुग चाहिँ यसले नेतृत्व गरेको भनेर यति बुझ्नुपर्ने हुन्छ। यसको पनि नाम तपाईँहरूले कण्ठ नगरे पनि हुन्छ, ओदाङ्गेमा पनि पर्दैन है। इसिगे यङथोरुल खुगे ह्वाक्चाङ हेस्सुम्निदा भने यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि यो यङथो भने, यङथो भनेको यो थो भनेको माटो, यङथो भनेको यो खोगुर्यको आफ्नो क्षेत्र भन्न खोजेको, आफ्नो क्षेत्रको माटो चाहिँ के गरेको थियो भन्दाखेरि खुगे ठुलो मात्रामा चाहिँ के गरेको थियो, ह्वाक्चाङ हेस्सुम्निदा भने होइन, यसलाई चाहिँ व्यापक रूपमा चाहिँ फैलाएको थियो भनेर बुझ्नु भने हुन्छ। अब त्यस पछाडि आयो, अब यो खोगुर्यमा तपाईँले के जान्नु पर्यो भन्दाखेरि छुमोङ हो भनेर यति जान्नु भने हुन्छ। अब सिल्ला आयो। सिल्ला चाहिँ पहिल्यैदेखि के हो भन्दाखेरि एकदमै धेरै बुद्धि विवेक भएको व्यक्तिहरू, यो के अरे धेरै जस्तो चाहिँ वैज्ञानिक कुराहरू, प्रविधिको कुराहरू चाहिँ त्यतिखेरैदेखि पनि के गर्थ्यो भन्दाखेरि विकास गर्दै आएको। अहिले जस्तै दक्षिण कोरियालाई तपाईँहरूले त्यसरी मान्नुपर्ने हुन्छ। सिल्लानुन खिवन्जन 57년에 박격거세가 건국했습니다 भने सिल्ला चाहिँ खिवन्जन हैन, यो ईसापूर्व अगाडि 57 वर्ष, ईसापूर्व 57 वर्ष अगाडि चाहिँ भाक्यकसेले चाहिँ के गरेको रहेछ भन्दाखेरि खनगुक हेस्सुम्निदा, यो चाहिँ राष्ट्र निर्माण गरेको भनेर बुझ्नु हुन्छ। भाक्यकसे भनेको चाहिँ यो पनि भगवानै हो तर अन्डाबाट जन्मिएको भनेर मैले यसको बारे ओदाङ्गेमा पनि राम्ररी पढाएको छु। इनार हुन्छ, इनारमा त्यो पानीको छेउमा चाहिँ अन्डा हो हैन, अन्डा चाहिँ फुटेर जन्मिन्छ। बिहानै चाहिँ त्यो एउटा के अरे साधुले अथवा त्यहाँ त्यतिखेरको बुद्धको उहरूले देख्छ अनि उसले चाहिँ ल यो चाहिँ भगवान्ले पठाएको भनेर यसलाई चाहिँ के गर्छ भन्दाखेरि राजा मान्छ। को रहेछ सिल्ला बनाउने त्यसो भने फाक्यकसे, जन्म कहाँबाट भएको, अन्डाबाट हैन। सिल्लानुन सामगुक चुङ खाजाङ नुत्के फाल्चन हेस्सुम्निदा भने सिल्ला चाहिँ सामगुक मध्ये यो तिनटा छ नि, यसलाई के भन्छ सामगुक भन्छ, मध्ये चाहिँ खाजाङ नुत्के सबैभन्दा ढिलो चाहिँ यो विकास भएको रहेछ। युक्सेगी क्यङ छिनुङवाङी छन्सङ्गिरुल इक्रसुम्निदा भन्यो भनेपछि छ शताब्दीमा चाहिँ हैन, छैटौँ शताब्दीमा चाहिँ के भएछ भन्दाखेरि यो छिनुङवाङ भन्ने छ, छिनुङवाङले चाहिँ छन्सङ्गी यसले चाहिँ एकदमै विकास गरेको रहेछ अथवा स्वर्णयुगको चाहिँ यसले के गरेको रहेछ, यसले नेतृत्व गरेको रहेछ भनेर यति तपाईँले बुझ्नु भने हुन्छ। यो पनि तपाईँले नाम नजान्दा हुन्छ। छिनुङवाङुन ह्वाराङदो रानुन 청소년 अथवा छुसिकुल मान्दुर इन्जेरुल खिरुगु खुक्काई हिमुल खिवसुम्निदा भनेर भन्यो हैन। यो चाहिँ इम्पोर्टेन्ट छ है। छिनुङवाङले चाहिँ ह्वाराङदो भने यही ह्वाराङदोले गर्दाखेरि चाहिँ के गरेको भन्दाखेरि यो पूर्ण सम्पूर्ण चाहिँ के गरेको एकीकरण गरेको। ह्वाराङदो भन्ने चाहिँ त्यहाँको युवा सङ्गठन हैन, युवा सङ्गठन। त्यहाँनिर को को हुन्थ्यो भन्दाखेरि छङ्सोन्यन, छङ्सोन्यन भनेको किशोरहरू चाहिँ छोजिकुल, किशोरहरूको छोजिक, छोजिक भनेको सङ्गठन, सङ्गठन चाहिँ बनाएर इन्जेरुल भने, इन्जे भनेको प्रतिभालाई चाहिँ खिरुगो भने, खिरुगो भनेको विकास गरेर खुक्काई हिमुल किवत्सुम्निदा भन्यो, राष्ट्रको हिम शक्तिलाई चाहिँ के गरेछ, एकदमै बढाएछ भनेर भन्यो। त्यसो भए यो सामगुक सिधेलाई यो सिल्ला थोङ्गिल गर्नु, पुरा एकीकरण गर्नुमा सबैभन्दा ठुलो हात कसको रहेछ भन्दाखेरि ह्वाराङदो भनेर तपाईँहरूले बुझ्नु होला। ह्वाराङदो भन्ने चाहिँ के रहेछ भन्दाखेरि छोजिक, छोजिक भनेको के हो भन्दाखेरि सङ्गठन थिएछ भनेर बुझ्नु पर्यो। त्यसो भए सिल्लाको बारे बुझ्नुको लागि के गर्नु पर्यो, सिल्ला चाहिँ फाक्यक कसैले बनाएको र यो ह्वाराङदो भन्ने छोजिक एउटा सङ्गठन थियो। त्यो सङ्गठन चाहिँ के थियो भन्दाखेरि इन्जे, इन्जे भनेको प्रतिभा चाहिँ विकास गरेर राष्ट्रलाई चाहिँ के गर्यो, एकदमै बढी शक्ति प्रदान गर्यो भनेर। इहु त्यस पछाडि चाहिँ मुन्मुवाङ्गी सामगुगुल थोङ्गिल हाय थोङ्गिल सिल्लागा थेम्निता। त्यही भएर त्यस पछाडि चाहिँ यो ह्वाराङदो भन्ने चाहिँ यो एउटा सङ्गठन, युवाहरूको सङ्गठन थियो। त्यो सङ्गठनले विकास गरिसके, आफ्नो के अरे प्रतिभाहरू विकास गरिसकेपछि अनि त्यस पछाडि चाहिँ मुन्मुवाङ, मुन्मु भन्ने राजाले चाहिँ सामगुक थोङ्गिल गर्यो। कहिले भन्दाखेरि यो छैटौँ शताब्दीमा भनेर यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब सामगुक सिधे भनेको के रहेछ, फेक्चे, खोगुर्य र सिल्ला भएको तिनवटा देशको युगलाई के भन्दो रहेछ, यो सामगुक सिधे भन्दो रहेछ। सबैभन्दा पहिले विकास भएको फेक्चे, फेक्चे भनेको मुनुवा संस्कृतिसँग सम्बन्धित भयो। कसले बनाएको, यो ओन्जोले बनाएको। खोगुर्य भनेको के भयो भन्दाखेरि यो चाहिँ के अरे हात हतियारसँग सम्बन्धित हो। कसले बनाएको भन्दाखेरि छुमोङले भन्यो। तर यहाँनिर हात हतियार भन्दा पनि सबैभन्दा हामीले बुझ्नुपर्ने चाहिँ यङथो जमिन चाहिँ के थियो, सबैभन्दा ठुलो थियो भनेर बुझ्नु पर्यो। सिल्ला, सिल्ला भनेको के हो भन्दाखेरि खिवन्जन, यो चाहिँ सन्ताउन्न हो। कसले बनाएको भन्दाखेरि भाक्य कसैले बनाएको। र यहाँनिर के भन्ने एउटा सङ्गठन थियो भन्दाखेरि ह्वाराङदो भन्ने सङ्गठन थियो। यो यति तपाईँहरूले बुझ्नु भने हुन्छ होइन, अरू पछि तपाईँहरूले उदाङ्गेमा विस्तृत रूपमा पढ्न सक्नुहुन्छ। त्यस पछाडि अब यो पढिसकेपछि हामीले अब के अरे यो पनि पढ्नुपर्छ। जस्तै यो नाम्बुकुक सिधे भन्ने छ। नाम्बुकुक सिधे चाहिँ कस्तो भने यहाँ हेर्नुहोस्, तल सिल्ला छ, माथि के भयो फारे छ। अब पहिले चाहिँ यो पुरै के थियो भन्दाखेरि सोङ्गिल यो के अरे थोङ्गिल सिल्ला थियो। अब पछाडि फेरि के भयो, सिल्लाको चाहिँ शक्ति घट्दै घट्दै गइसकेपछि यहाँनिर अर्को के भयो भन्दाखेरि फारे भन्ने राज्य चाहिँ स्थापना भयो। त्यतिखेर सिल्लामा पनि यो पुरै त भएको होइन, यति यति थोरै थोरै थियो। पछि चाहिँ हेर्नु यो चाहिँ कस्तो भने सिल्लाको मान्छेहरूले यहाँनिर आक्रमण गरिसकेपछि यहाँबाट चाहिँ फेरि के भयो भन्दाखेरि यही खोगुर्यामा बस्ने, यो खोगुर्याको छ नि, यो खोगुर्याको सेनापति होइन थेजोङयङ भन्ने छ, त्यो व्यक्तिले चाहिँ के गरेको भन्दाखेरि यो के अरे फारे होइन थेजोयङ यहाँनिर छ, यो थेजोङयङ भन्ने छ, हो यसले चाहिँ के गरेको यहाँनिर बिच्केर गएर म कहाँ सिल्लामा मिसिन्छु भनेर बिच्केर गएर अलि माथिको देशहरूलाई चाहिँ आक्रमण गरेर फेरि त्यसले चाहिँ यत्रो ठुलो चाहिँ के गरिसकेको रहेछ, विकास गरिसकेको। अनि यसलाई चाहिँ किन नाम्बुकुक सिधे भन्छ भन्दाखेरि नि सिल्लाबाटै गएको मान्छे अथवा कोरियाकै मान्छेले चाहिँ माथि गएर अर्को राष्ट्र बनाएको अथवा यो चाहिँ सिल्लाकै आफ्नै चाहिँ के अरे कोरियाकै मान्छे आफ्नै भाना भान्जा पर्ने आफ्नै चाहिँ मान्छे परेको हुनाले नातागोता पर्ने भएकोले माथि यसरी रुष्ट भएर गए पनि रिसाएर गए पनि त्यो मान्छे चाहिँ हाम्रै हो, त्यसैले यो फारे पनि कोरियै हो, सिल्ला पनि कोरियै हो, अथवा यो दुइटै चाहिँ एउटै हो भनेर त्यतिखेर चाहिँ नाम भनेको दक्षिण, फुक भनेको उत्तर, दक्षिण उत्तरको राष्ट्र भनेर भनेको। र यो दक्षिण उत्तरको राष्ट्रमा कुन कुन राष्ट्र थियो भन्दाखेरि थोङ्गिल सिल्ला थियो र फारे भन्ने थियो, यो दुईटा राष्ट्र थियो। त्यसो भए थोङ्गिल सिल्ला र फारेको बारे पनि बुझौँ है त यहाँ। जस्तै थोङ्गिल सिल्ला पहिले यहाँनिर के थियो, खोगुरा थियो, फेक्चे थियो, सिल्ला थियो। अब यो एउटै बनाएपछि के भयो, पुरै सिल्ला भयो, यसलाई थोङ्गिल सिल्ला भन्छ होइन, एउटै रूपमा समग्र रूपमा एकीकृत भएको सिल्ला भनेर।
통일신라는 수도를 경주 서라벌로 정했습니다 भनेर भन्यो। थोङ्गिल सिल्ला चाहिँ सुदो, यसको जुन सुदो छ राजधानी चाहिँ ख्यङजु, यहाँ तल छ नि ख्यङजु, हो यो ख्यङजुको यो सराबल भन्ने छ हो त्यहाँ चाहिँ छङ्गेसुम्निदा त्यहाँनिर चाहिँ तोकियो भनेर भन्यो, यहाँनिर पर्छ यो यहाँनिर। त्यस पछाडि सामगुकुल थोङ्गिल हान खुक्काइम्निदा भन्यो। यो तिनटै राष्ट्रलाई चाहिँ के गर्ने भन्दाखेरि थोङ्गिल गर्ने, एकीकरण गर्ने चाहिँ के हो राष्ट्र हो थोङ्गिल सिल्ला भनेको चाहिँ। ख्वाक खिसुरी फाल्चन हेस्सुम्निदा भने ख्वाक प्रविधि, विज्ञान प्रविधिको खिसुल हैन चाहिँ के गरेको भन्दाखेरि फाल्चन हेस्सुम्निदा विकास गरेको थिए। 첨성대를 통해 별자리를 관측하고 날씨를 예측하여 농업이 발전했습니다 भन्यो। यो के अरे छमसन्दे भन्ने छ नि, यो चाहिँ विशेष गरी यस्तो खालको छ, एउटा यसो ढुङ्गै ढुङ्गा राखेर बनाएको छ। अनि त्यहाँबाट चाहिँ के गर्थ्यो भन्दाखेरि माथि च्याउँदाखेरि चाहिँ ताराहरू देखिने, अनि त्यो ताराको ग्रहहरूको पोजिसन कहाँ छ भनेर चाहिँ त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि फ्यलछारी, फ्यल भनेको ताराको ठाउँ कहाँ छ होइन, त्यसलाई चाहिँ ख्वान्चुखागो, ख्वान्चुखागो भनेको अवलोकन गरेर चाहिँ नार्सी यो मौसमलाई चाहिँ के गर्थ्यो भन्दाखेरि येचुक, येचुक भनेको चाहिँ पूर्वानुमान गर्ने, अनि त्यस पछाडि नोङअप, नोङअप भनेको कृषिमा चाहिँ के गरे विकास गरे। ल तारा यहाँ चाहिँ पानी अहिले पर्दैन, ल यहाँ तारा आइसक्यो अब पानी पर्नु आँट्यो, लु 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 के के रोप्ने हो रोप भनेर यसरी चाहिँ के गर्यो भन्दाखेरि नोङअप अथवा कृषिमा चाहिँ विकास गर्यो। के को कारणले भन्दाखेरि यो छमसङदे भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यो छमसङदे चाहिँ ठ्याक्कै कहिले भन्दाखेरि यहाँ सिल्लामा एउटा रानीले लगभग कति भन्दाखेरि 15 कि 17 वर्ष होला, 17 वर्ष जति चाहिँ के गरेको थियो भन्दाखेरि राज्य चलाएको थियो हैन। राज्य चलाउँदाखेरि चाहिँ छमसङदे चाहिँ बनाएको थियो भनेर यसरी बुझ्नु भने हुन्छ हैन। तर जे भए पनि थोङ्गिल सिल्लाकै बेला भएको थियो भनेर। छाङफुगुगा छङेजिनुल सल्छिआय थोङासिया हेसाङ मुयकुल छुङसिमी थेसुम्निदा भनेर भन्यो। छाङफोगा फोगोगा भने छाङफोगो भन्ने चाहिँ यो के अरे त्यहाँको त्यो बेलाको सिल्लाको सामुद्रिक सेनाको लिडर भन्नु पर्यो हो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि यो छङहेजिन भन्ने चाहिँ यो समुद्रमा नाउहरू अथवा पानी जहाजहरू छिर्दाखेरि चाहिँ जुन खालको ट्याक्सहरू लिन्थ्यो नि हो त्यस्तो खाललाई चाहिँ के गर्यो भन्दाखेरि सल्छी आयो। त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ सल्छी गरेर अथवा स्थापना गरेर चाहिँ पूर्वी एसियामा चाहिँ के गर्यो भन्दाखेरि हेसाङ भने, हेसाङ भनेको यो सामुद्रिक व्यापार होइन, व्यापारलाई चाहिँ छुङसिमी केन्द्रीकृत बनाएको थियो भनेर तपाईँहरूले यसरी बुझ्नु भने हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब ट्याक्सहरू बढी लाउने अथवा जति पाए त्यति मन लाग्दो गर्ने, यो चाहिँ 9 सेकीको बेला भएको थियो भन्छ होइन, 9औं शताब्दीको बेला भनेर भन्छ। तर यसले चाहिँ के गर्यो भन्दाखेरि यो थोङ्गिल सिल्लालाई चाहिँ विकास हुनुमा धेरै सहयोग पुर्याएको थियो भनेर यसरी बुझ्नु भने हुन्छ। र थोङ्गिल सिल्ला भन्नु बित्तिकै हामीले फुल्ग्यो मुनुवालाई पनि बिर्साउनु हुँदैन। बौद्ध संस्कृति पनि ठुलो रूपमा चाहिँ के भएको थियो, विकास भएको थियो भनेर होइन। यसरी नाम्बुकुक सिधे भनेको थोङ्गिल सिल्ला र फारे हो। र थोङ्गिल सिल्लाको बेला के भएको थियो, छमसन्दे बनेको थियो। अनि त्यस पछाडि भनेको तपाईँहरूले यो ख्यङजु भनेर चाहिँ यो सराबल यो त्यति ध्यान नदिए हुन्छ, छमसन्दे चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र फुल्ग्यो मुनुवा यति चाहिँ यो साजन फ्यङ्गाको लागि यति दुईटा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। तर विशेष गरी नाम्बुकुक सिधेभित्र कुन कुन पर्छ भनेर सोध्छ, तपाईँहरूले थोङ्गिल सिल्ला र फारे भन्दा हुन्छ। अब यो बिच्केर गएको, यहाँ खोगुर्याको मान्छे चाहिँ, खोगुर्याको सेनापति चाहिँ बिच्केर गयो नि त माथि। त्यो सेनापति को थियो भन्दाखेरि थेजो यङ थियो। त्यसले चाहिँ माथि गएर अर्कै राष्ट्र बनायो, त्यो के हो भन्दाखेरि फारे। अब फारे चाहिँ के रहेछ त्यो बारे पनि हेरौँ है त। फारेनुन थेजो यङी थोङ्मो सानुल छुङसिमहरू खन्गु खेत्सुम्निदा भनेर भन्यो होइन। फारेमा चाहिँ के गर्यो भन्दाखेरि के अरे यो थोङ्मोसान भन्यो त्यो चाहिँ स्थान एउटा ठाउँ, त्यसलाई चाहिँ केन्द्रीकृत बनाएर चाहिँ के गर्यो भन्दाखेरि देश चाहिँ निर्माण गर्यो। कसले भन्दाखेरि थेजो यङ। यो चाहिँ तपाईँले बिर्साउनु भएन, फारे भन्नु बित्तिकै थेजो यङ भनेर तपाईँले सम्झिनै पर्यो। खोगुर्यलु खेसुङहान खुकाइम्निदा भन्यो। यो अघि पनि भनेको थिएँ मैले, खोगुर्यलाई चाहिँ खेसुङहान, खेसुङहान भनेको चाहिँ के अरे यो उत्तराधिकारी भन्दा पनि हुन्छ होइन, उत्तराधिकारी भन्दा हुन्छ। खोगुर्यको चाहिँ उत्तराधिकारी भन्ने राष्ट्र हो भनेर बुझ्नु नै हुन्छ। सनवाङ ते छन्सङ्गिरुल माझी हेस्सुम्निदा भनेर भन्यो होइन। यो सनवाङ भनेको चाहिँ राजा होइन, यो वाङ सनवाङले चाहिँ के गर्यो भन्दाखेरि छन्सङ्गी, छन्सङ्गी भनेको चाहिँ त्यतिखेरको एकदमै विकास के अरे स्वर्णिमकालीन भन्दा होइन, त्यसलाई चाहिँ के गरेको थियो, स्वागत गरेको थिए भनेर भन्यो यसरी। 이 시기에 행동성국이라고 불린 정도로 강한 나라였습니다 भनेर भन्यो। यो सिगी, यो समय चाहिँ हेङदोङ सङ्गुक भन्यो। हेङदोङ सङ्गुक भनेको चाहिँ शक्तिशाली देश, पूर्वको महान राष्ट्र भन्दा पनि हुन्छ। हो त्यस्तो भनिने फुलिने होइन, त्यसरी भनिने जति नै गरेर चाहिँ खाङहान शक्तिशाली देश भएको थियो भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यति भइसकेपछि हामी यहाँ तल हेरौँ। अब यो 21 नम्बरमा हाङ्गुके यक्सा छुङसेवा खुन्से भनेर हेऱ्यौँ। हाङ्गुके यक्सा कोरियाको इतिहासको छुङसे भनेको मध्यकाल र खुन्से भनेको यो चाहिँ प्रारम्भिक अथवा आधुनिक काल भनेर तपाईँले बुझ्नु भने हुन्छ। अब यहाँसम्म एकचोटि सर हेरौँ है त, हामीले अहिलेसम्म के के पढ्यौँ भनेर एकदम यहाँनिर भुल्न सक्छ, त्यही भएर सर हेरौँ है त। जस्तै यहाँनिर हेर्ने भने सबैभन्दा पहिले हामीले के हेऱ्यौँ भन्दाखेरि खोजोसन हेऱ्यौँ। खोजोसन कसले बनाएको भन्दाखेरि थाङ्गुन वानगमले बनाएको। यो थाङ्गुन वानगम भनेको को हो भन्दाखेरि माथिबाट भगवान आयो होइन, भगवानसँग भालु चाहिँ के भयो, केटी भयो। अनि केटी भइसकेपछि त्यो दुईटाको छोरा को हो भन्दाखेरि थाङ्गुन वानगम हो। उसैले चाहिँ के बनाएको, खोजोसन बनाएको। र खोजोसन बनाइसकेपछि यहाँ फुय भयो होइन, ओक्छ भयो, थोङ्गे भयो, यिनीहरू भयो। यिनीहरू थुप्रै हुँदा पनि यिनीहरूको बारेमा हामीले नपढ्दा पनि हुन्छ, यो पढ्नु पर्दैन भनेर भयो। त्यस पछाडि हामी एकैचोटि जम्प गरेर कहाँ आयौँ, इम्पोर्टेन्ट खोगुर्य भन्नेमा आयो। खोगुर्य कसले बनाएको भन्दाखेरि छुमोङले बनाएको। भेक्चे कसले बनाएको भन्दाखेरि छुमोङको छोरा उन्जोले बनाएको। त्यस पछाडि सिल्ला आयो। सिल्ला कसले बनाएको भन्दाखेरि यो फाक्क कसैले बनाएको। र खाया चाहिँ के भयो भन्दाखेरि यही सिल्लामा पहिल्यै यो चाहिँ के अरे सिल्लाले यो चाहिँ आक्रमण गरेर आफ्नो अधीनमा लिइसकेकोले गर्दाखेरि खाया पर्न परेन। त्यस पछाडि यो सिल्लाले यो तिनटै राज्यलाई एउटै बनायो, त्यसलाई के भन्छ, थोङ्गिल सिल्ला भनेर भनियो। यो थोङ्गिल सिल्लाले, यो सिल्लाले चाहिँ खोगुर्यलाई आक्रमण गर्दा खोगुर्यको छाङ्गुन चाहिँ के भयो भन्दाखेरि रिसाएर ऊ चाहिँ माथि गयो, त्यो खोगुर्यभन्दा माथि गएर अर्को देश बनायो, त्यसलाई के भन्छ, फारे भन्छ। यसरी खोगुर्यकै मान्छे चाहिँ फारे गएर माथि फारे बनाएकोले यो सबैलाई चाहिँ एउटै कोरिया मानिन्थ्यो। र यो थोङ्गिल सिल्ला र फारेलाई के भनेर भनिन्थ्यो भन्दाखेरि नाम्बुकुक सिधे भनेर भनियो। यहाँसम्म पढियो। अब यो खोरिया पढ्न गइरहेको छु। अब यो खोरिया चाहिँ कसरी भयो भन्दाखेरि यो थोङ्गिल सिल्ला छ नि, यो थोङ्गिल सिल्ला चाहिँ पछाडि के भयो भन्दाखेरि यो पनि कमजोर भयो। कमजोर भइसकेपछि फेक्चे आफ्नै ठाउँमा आयो, खोगुर्यो आफ्नै ठाउँमा गयो, अनि यो सिल्ला के भयो भन्दाखेरि आफ्नै ठाउँमा आयो। यसरी आफ्नो आफ्नै राज्य फेरि तिनटै आफ्नो राज्य भइसकेपछि यसलाई के भन्छ भन्दाखेरि पछाडिको, पछाडि भनेको के हो, हु हो नि त होइन, हु सामगुक भनेर भन्यो यसलाई फेरि होइन, पछाडिको तिनवटा राज्य भनेर। अब यो फेरि तिनवटा राज्यलाई चाहिँ वाङ्गन भन्ने राजाले चाहिँ के गर्यो भन्दाखेरि फेरि एकीकरण गर्यो र एकीकरण गरिसकेपछि यसलाई के भन्यो भन्दाखेरि खोर्य भन्यो। अब त्यही खोर्यको बारे हामी पढ्दैछौँ यो 21 नम्बरमा। यहाँ हेर्नुहोस् त, खोर्य भन्यो नि होइन। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने, यो खोर्य बन्दाखेरि सबैभन्दा बढी रिसाएको चाहिँ को हो भन्दाखेरि एकदमै विद्वानहरू भनेको छोसन कालमा जन्मेको थियो। र यो छोसन कालमा जन्मेको एउटा विद्वान को हो भन्दाखेरि महाराजा सेजोङ थेवाङ भन्ने, जसले चाहिँ यो हाङ्गुल बनाएको थियो। यो हाङ्गुल बनाउनेको पालामा चाहिँ यो खोर्यसँग किन रिसायो भन्दाखेरि खोर्य देश बनाउँदाखेरि यिनीहरूले यो जुन फारे छ, यो माथिको यो फारेलाई चाहिँ यिनीहरूले छोडी पठायो। माथि यति सिल्लालाई मात्रै चाहिँ यिनीहरूले खोरियाको नाममा राखेर फारेलाई आफ्नो इतिहासमा राख्न सकेन। त्यही भएर यत्रो ठुलो भूभाग चाहिँ कोरियाबाट यो चाहिँ छुट्टिएर गयो भनेर छोसन कालको मान्छे विद्वानहरूले चाहिँ इतिहासकारहरूले चाहिँ एकदम यो खोरियालाई चाहिँ के अरे गाली गरिरहेको छ, त्यत्रो ठुलो भूभाग चाहिँ के अरे कोरियाबाट छुटिएर गयो भनेर हैन। यो बारे तपाईँले अहिले पढ्नु पर्दैन, यो कसरी छुट्यो, यत्रो ठुलो फारे चाहिँ किन आएन भनेर तपाईँलाई लाग्छ भनेर मैले यो भनिदिएको। अब खोरियाको बारे पढौँ। खोरिया इम्पोर्टेन्ट छ। खोरिया चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि यही बेला चाहिँ कोरियामा सबैभन्दा धेरै यहाँनिर भनेको छ, यहाँनिर यो खेग्यङ भनेको छ हैन। यो खेग्यङ भन्ने ठाउँमा चाहिँ एउटा बन्दरगाह थियो। त्यो बन्दरगाहमा चाहिँ यो वरिपरिकोहरू हैन, के अरे यता सुनारा चाइनाको भयो, अराबियाहरू भयो, अनि इल्बोन हैन, थुप्रै देशकोहरू चाहिँ यहाँनिर चाहिँ व्यापार गर्न आउँथ्यो, व्यापार केन्द्रित थियो। त्यतिखेरै चाहिँ खोरिया एकदमै बढी विकास भएको भनेर तपाईँले बुझ्नु भने हुन्छ। र यसै बेला यतिखेरै यो व्यापार गर्ने आउने बेला चाहिँ यो अरबको मान्छेहरूले चाहिँ खोरिया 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 भन्दा भन्दै कोरिया भएको र अहिले कोरिया नाम बस्नुको मुख्य बेला यो के अरे कारणै के हो भन्दाखेरि यो देश चाहिँ खोरिया भएको बेला भनेर बुझ्नु भने हुन्छ। अब सुरु गरौँ खोरियाको खनगुक। यसको राष्ट्र निर्माण चाहिँ कसले गरेको भन्दाखेरि खोरियानुन थोङ्गिल सिल्लागा मेलम्यङहान हुए सेवजिन नारायण भने। खोरिया चाहिँ थोङ्गिल सिल्ला यो एकीकृत सिल्ला थियो जुन तीनवटा देश चाहिँ एकीकृत गरेर एउटै देश बनाएको थियो जसको नाम थोङ्गिल सिल्ला राखेको थियो। त्यो थोङ्गिल सिल्ला चाहिँ मेलमाङहान भने, मेलमाङहान भनेको चाहिँ पूर्ण रूपमा नष्ट भए पछाडि चाहिँ सेवाजिन बनाएको चाहिँ नारा हो, देश हो भनेर भन्यो हैन। 918년에 왕건이 후삼국을 통일하고 고려를 건국했습니다 भन्यो। 918 सालमा चाहिँ वानगङले चाहिँ हुसामगुक यो जुन के अरे थोङ्गिल सिल्ला चाहिँ पतन भइसकेपछि कमजोर भएर आफ्नो आफू तिनवटा राज्य भयो, यसलाई के भन्यो भन्दाखेरि हुसामगुक भन्यो। यो हुसामगुकलाई चाहिँ थोङ्गिल हागो फेरि चाहिँ एकीकृत गरेर चाहिँ खोरिया भनेर खनगुक हेस्सुम्दा राष्ट्र बनाए भनेर भन्यो। अब यसको विशेषता चाहिँ के हो त त्यसो भए खोरियाको भनेर, खोरियानुन ख्विजोक 중심에 신분제 사회였습니다 भन्यो। खोरिया चाहिँ ख्विजोक भनेको चाहिँ कुलीन वर्ग, कुलीन वर्ग भनेको धनी वर्गहरूको चाहिँ छुङसिमे मध्यमा भएर अथवा धनी वर्गहरूमा केन्द्रित भएको सिनबुन्चे नागरिकहरू चाहिँ के थियो, नागरिकहरूको चाहिँ समाज थियो भनेर भने एकदमै यो चाहिँ धनी थिएछ, यो पनि बुझ्नु पर्यो तपाईँहरूले हैन। फुल्ग्योरुल खुक्काई छुङसिम सासाङहरू सामुल फुल्ग्यो खुक्का यसम्निदा भनेर भन्यो हैन। यहाँ यो एकदमै इम्पोर्टेन्ट है, यो फुल्ग्यो बौद्ध धर्म चाहिँ कहिले आयो भन्ने कुरा यदि यो तपाईँहरूलाई यो साजन फ्यङ्कामा सोधेन भने पनि यो चाहिँ तपाईँहरूलाई पछि उदाङ्गेमा सोध्न सक्छ। फेरि के अरे उदाङ्गेमा सोध्न सक्छ भन्दैमा साजन फ्यङ्कामा नराखी हुँदैन, के अरे राख्दै नराख्ने भन्ने होइन भनेरै मैले यो राखेको। यहाँ हेर्नुहोस्, नेपालबाट बुद्ध धर्म नेपालबाट सुरु भयो भन्दा पनि हुन्छ, बुद्ध जन्मेको, त्यस पछाडि इन्डियादेखि चाइना हुँदै गएर पछि चाइनाबाट चाहिँ कहाँ आएको भन्दाखेरि यो बुद्ध धर्म चाहिँ यहाँ कोरियामा आएको फुल्ग्यो होइन। त्यतिखेर के भयो भन्दाखेरि फुल्ग्यो रुल बौद्ध धर्म चाहिँ राष्ट्रको सासाङ भनेको विचारद्वारा चाहिँ सामुन, सामुन भनेको चाहिँ मान्ने, मान्ने चाहिँ यो चाहिँ बुद्ध धर्मको अथवा बौद्ध धर्मको राष्ट्र थियो भनेर बुझ्नु भने पनि हुन्छ हैन। तारस छलग्वा फुलसाङदुङ फुल्ग्योवा 관련된 다양한 문화재를 남겼습니다 भनेर भन्यो। जस अनुसार चाहिँ छल यो गुम्बा, फुलसाङ भनेको फुल भनेको बुद्ध फुल्ग्यो भइगयो, साङ भनेको मूर्ति, बुद्धको मूर्ति इत्यादि चाहिँ फुल्ग्यो वा खल्यान्दैन हैन, यो बुद्ध धर्मसँग सम्बन्धित हुने थायाङहान विभिन्न खालको चाहिँ मुन्वाजे सांस्कृतिक सम्पत्तिहरू चाहिँ नामग्यसुम्निदा छोडियो भनेर भन्यो। यो फुल्ग्यो भन्दाखेरि ठ्याक्कै मलाई एउटा कुरा याद आयो। यो अगाडि यही के अरे फेक्चेको बारे पढाउनको लागि भनेर म एकचोटि फेक्चे भन्ने ठाउँमा गएको थिएँ, जो चाहिँ फुयमा छ अहिले पनि हैन। यो ठाउँमा छ फुय भन्ने हो, यहाँनिर छ। यहाँनिर म किन गएको भन्दाखेरि यो फुल्क्यो छ नि बौद्ध धर्म हो, त्यहाँनिर पनि यो खोर्यको बेला चाहिँ त्यहाँ पनि एउटा बौद्ध मन्दिर बनाएको छ। त्यो बौद्ध मन्दिर चाहिँ किन बनाएको भन्दाखेरि फेक्चे त्यो जुन सिल्ला चाहिँ दह्रो भएको बेला के अरे यो थाङनारासँग यो चाइनासँग मिलेर फेक्चेको राजालाई जब गिरफ्तार गर्यो, के अरे आक्रमण गरेर फेक्चेलाई जित्यो। फेक्चेलाई जितिसकेपछि चाहिँ जब त्यो चाहिँ गिरफ्तार गर्यो, गिरफ्तार गरेर उसलाई चाहिँ के गर्यो भन्दाखेरि त्यहाँबाट पक्रेर लग्यो। पक्रेर लाँदाखेरि यहाँनिर चाहिँ के अरे एउटा नाखाहम भन्ने छ, यसरी नाक अनि त्यस पछाडि ख्वा अनि आम। नाक भनेको यो चाहिँ झर्नु, तरजिदालाई के भन्छ भन्दाखेरि नाक भनेर भन्छ होइन। ख्वा भनेको फुल, आम भनेको चट्टान। यसरी फुल झरेको चट्टान भन्छ क्या त्यो ठाउँलाई, नाखवाम भनेको फेक्चेमा छ त्यो ठाउँलाई। अनि त्यसको ठ्याक्कै तल यो नाखवामको तल चाहिँ बुद्धको चाहिँ गुम्बाहरू छ र त्यहाँनिर त्यहाँसम्म गएको छु म। माथिबाट त्यो फुल झरेको चट्टान भनेको चाहिँ भिर छ, त्यो भिरदेखि तल नदी छ। हो त्यो नदीमा चाहिँ जब सिल्ला र थाङ्नारा दुईटा मिलेर फेक्चेको राजालाई चाहिँ बन्दी गरेर त्यहाँबाट लिएर गयो, घसेट्दै लगेर गयो, त्यहाँनिर यो खुङ्न्य भनेर भन्छ। खुङ्न्य भनेको दरबारमा काम गर्ने केटीहरू, राजाको आसेपासे राजालाई चाहिँ के अरे सुख शैल दिने, मालिस गर्ने, मतलब त्यो भनौँ होइन, एउटा रानी बाहेकको राजाको आफ्नो केटी साथीहरू, त्यसरी भन्दाखेरि अलिक के अरे राम्रो शब्द हुन्छ कि हो। उनीहरू चाहिँ कति थिए भन्दाखेरि 3000 जना थिए अरे। यो 3000 जना चाहिँ आफ्नो राजालाई चाहिँ त्यसरी पक्रेर लगेको देखिसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ आफ्नो त्यो शोक हुन्छ, अनि एउटा चाहिँ के अरे आफ्नो मर्यादा आत्मा सम्मान चाहिँ गुमेको देखेपछि त्यो नाख्वाममा गएर चाहिँ के गर्यो भन्दाखेरि त्यो 3000 केटीहरूले चाहिँ हम्फालेर ज्यान दिए अरे फेक्चेको बेलाको बेला होइन। अनि त्यसो भइसकेपछि त्यो 3000 जना जुन केटीहरू, अब एकदमै राम्री राम्री केटीहरू, भर्खरको भर्खरकोहरू होइन। अब त्यस्तो भएपछि त के हुन्छ भन्दाखेरि बिहे पनि नगरेको भर्खरको केटीहरू भनेपछि त हाम्रो नेपाली चलनमा पनि के हुन्छ भने आत्मा बन्ने, भूत बन्ने, प्रेत बन्ने भनेर। अनि यो 3000 चाहिँ के भयो भन्दाखेरि भूत प्रेत बनेर एकदमै तर्साउने अथवा एकदमै त्यो आत्माले चाहिँ शान्ति नपाएपछि पछि यो खोर्य बनिसकेपछि त्यो ठाउँमा गएर चाहिँ उनीहरूले यो के अरे मन्दिर बनाइदियो होइन। त्यसलाई चाहिँ सारासान कि के भनेर भन्छ, ठ्याक्कै मलाई याद चाहिँ भएन। अनि यो मन्दिर बनाएपछि चाहिँ उनीहरूको आत्मा शान्तिको लागि चाहिँ त्यहाँनिर एउटा बुद्ध मन्दिर बनाइदिएको छ। पछि खोर्यको बेला, पछि फेक्चेको पालामा घटेको घटना त्यो जाग्दा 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 गरेपछि त्यो उनीहरूको शान्तिको लागि चाहिँ पछि यहाँनिर गएर चाहिँ के भयो भन्दाखेरि बुद्ध मूर्ति बौद्ध धर्मको सँग सम्बन्धित भएर एउटा गुम्बा भन्दा पनि घर जस्तै छ त्यो बनाइदियो। अनि म त्यो माथि त्यो हम्फालेको ठाउँबाट पनि हेरेँ, अनि तल हेर्दाखेरि कस्तो त्यो त्यस्तो हाम्रो नेपालको जस्तो छाँगा जस्तो त देखिँदैन, तर होइन यहाँबाट हम्फालेको भए पनि ढुङ्गाहरूमा ठोकिँदै झर्दै क्या हो भन्ने खालको फिल पनि चाहिँ हुने। तर अनि तल त्यो कुनामा मन्दिर छ, अनि तल झरेर जाँदाखेरि अब त्यो अलरेडी कस्तो फिल भएको भने अब माथि चाहिँ पहिले 3000 केटीहरूले ज्यान दिएको भनेपछि आत्माहरू अझै जाग्दैछ होला भनेर त्यो फिलसहित गएको, के गनाएको गनाएको फिल आयो एकैचोटि। अलि माथिदेखि नै यस्तो गनाउँछ त्यो फिलै कस्तो खालको त्यहाँ त्यो मुडै कस्तो खालको हुन्छ। अनि म त्यहाँ दोकान पनि रहेछ, तर मैले त त्यस्तो केही खाइनँ। एकजना साथी चाहिँ हतार गएर खोइ के के किनेर खाँदै थियो, अनि यहाँ 3000 मरेको अरे भनेको साथीले थपक्क गोजीमा हाले त खाएन। अनि त्यस पछाडि अलिक तल चाहिँ के अरे नाउ चढ्ने ठाउँ छ, लगभग मान छन् त तिर्यो भने नेपाली 11,000 जति तिर्यो भने एक राउन्ड घुमाउँछ। अनि ठ्याक्कै त्यो नाउ चढेर सरर तल गएपछि ट्याक्क माथि त्यो के अरे ढुङ्गा हेर्नुपर्छ। त्यतिखेर त्यो टाइम पनि साँझ साँझ पर्नु आँटेको थियो। मेरो मनस्थितिमा चाहिँ कस्तो आएको भने त्यो के अरे फुल झरेको ढुङ्गा भन्ने ठ्याक्कै त्यो ठाउँमा पुगेपछि राम्री राम्री कोरियनहरू यस्तो उडेर झर्दै गरेको फिल भएको मलाई। आहा, कस्तो आफैलाई त्यो जिरिङ जिरिङ हुने त्यो ठ्याक्कै पहाड हेर्दाखेरि। तपाईँहरूलाई पनि टाइम मिल्छ भने जानु होला यो फुय भन्ने ठाउँमा। अनि उनीहरूको त्यो के अरे त्यो माथि डाँडामा चाहिँ केटाकेटीहरू गएर त्यहाँ हामी के अरे गोटी खेल्दाखेरि यसरी ढुङ्गाहरू थाक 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 राखिँदैन हो, त्यस्तोहरू लहरै राखेको छ त्यहाँनिर। त्यही भएर पनि यो बुद्ध धर्म भन्दाखेरि ठ्याक्कै त्यो याद आयो एकदमै। कति त्यो ठाउँमा जानुको लागि तपाईँहरूलाई यी छन् जति लिन्छ त्यो टिकट काटेर जानुपर्छ। अनि यसो थुङसान पनि हुन्छ, पहाड चढाइ पनि हुन्छ। ल, कुरामा कुरा आएपछि त यो त कुरैले पो अलिक बढी भयो, फेरि गाली गर्नुहुन्छ होला, फेरि कुरा गर्न थाल्नुभयो भने लु लु कुरा गरिनँ, अब फेरि सुरु गरिहालेँ। अब त्यस पछाडि यही खोरियाको बेला अर्को के भयो भन्दाखेरि मुयक पनि हेरौँ। व्यापार भनेको अघि पनि भनेको थिएँ होइन, यो फ्याङनाङदो चाहिँ यो जुन के अरे बन्दरगाह युज गरेको थियो, यो चाहिँ कोरियाको थेप्यो जकिन हाङ्गु इम्निदा, कोरियाको चाहिँ एकदम प्रमुख बन्दरगाह थियो। यो चाहिँ यहाँनिर उत्तर कोरियामा पर्छ अहिले, दक्षिण कोरियाको छेउमै ठ्याक्कै यो के अरे इन्छनदेखि माथि अलिकति माथि त्यसरी हेर्नु भने हुन्छ। 중국, 일본, 아라비아 등 여러 나라의 상인들과 활발하게 무역하던 중요한 곳입니다 भनेर भने। 중국, चाइना, 일본, जापान, आराबिया, अरब इत्यादि चाहिँ 여러 नारा विभिन्न देशहरूको साङिनदुल भने, साङ भनेको व्यापार, इन भनेको मान्छे, व्यापार गर्ने व्यापारीहरूको चाहिँ एकदम सक्रिय रूपमा चाहिँ मुयक गर्ने व्यापार गर्ने चाहिँ के थियो भन्दाखेरि महत्त्वपूर्ण ठाउँ थियो। यो चाहिँ के को बारे पढ्यो भन्दाखेरि यो मुयक होइन व्यापार, व्यापारको पनि यो फ्यङनामदो भन्ने ठाउँ हो। त्यस पछाडि थोजागी, एकदमै अर्को इम्पोर्टेन्ट भनेको थोजागी पनि। थोजागी भनेको हातले बनाएको माटोको भाँडालाई थोजागी भनिन्छ। तर यो खोरिया सिधैमा चाहिँ थोजागी एकदमै विशेष खालको थियो। कस्तो खालको थियो भन्दाखेरि खोरियानुन थोजागी खोङे खिसुरी मेउ तुयनास्मिदा भने खोरियाको बेला चाहिँ यो थोजागी खोङे भनेको चाहिँ हस्तकलाको खिसुल, यो जुन सिप चाहिँ एकदमै चाहिँ तुयनास्मिदा भनेको चाहिँ एकदमै यो चाहिँ उत्कृष्ट थियो भने। किन भन्दाखेरि 특히 고려 청자는 독특한 색과 아름다운 모양으로 유명합니다 भने। किन चाहिँ थोजागी त्यतिखेर युमेङहान थियो भन्दाखेरि खोरियाको छङ्जा भने, खोरियाको छङ्जा भनेको चाहिँ यो माटो हुन्छ नि, यो सेरो के अरे सेरामिक के के भन्छ नि त्यसलाई, त्यो भाँडा बनाउने सेरामिक हो, त्यसलाई त्यो चाहिँ थुकथुक खान भने, थुकथुक खान भनेको चाहिँ थुक भनेको विशेष, थुक थुक भन्ने बित्तिकै युनिक हुने चाहिँ सेक रङ र आरुमदाउन त्यो चाहिँ एकदम सुन्दर आकृतिको चाहिँ भएर प्रसिद्ध थियो भनेर भने होइन। तपाईँहरूले त्यो यस्तो खालको त्यो भाँडा देख्नुहुन्छ, त्यसलाई थोजागी भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। र अर्को इम्पोर्टेन्ट फालमान थेजाङग्यङ भन्छ। यो चाहिँ यो पनि यो खोरियाको बेला खोरियाको प्रायः धेरै नै इम्पोर्टेन्ट छ। यो फालमान थेजाङग्यङ पनि राख्नै पर्छ भनेर राखेको मैले। फाल भनेको 8 भयो, मान भनेको 10,000, थेजाङ भने थे भनेको ठुलो, जाङ भनेको चाहिँ सङ्ग्रह, ग्यङ भनेको चाहिँ यही यसो ख्यङजिनको आएको। यो ख्यङजिन भनेको चाहिँ बुद्ध ग्रन्थ होइन। यसरी 80,000 के अरे 80,000 ठुलो सङ्ग्रहको चाहिँ बुद्ध ग्रन्थ भनेर भन्यो। यो खासमा 80,000 त होइन, 81,000 छ। यहाँ चाहिँ 80,000 मात्रै भनेको छ। यो 81,000लाई किन 80,000 भन्यो भन्ने कुरा चाहिँ मैले ओदाङ्गेमा एकदम विस्तृत रूपमा व्याख्या गरेको छु। अहिले तपाईँहरूले यो फालमान थेजाङ ग्यङ भनेर 80,000को मात्रै भनेर बुझ्नु भने हुन्छ। ठ्याक्कै यो चाहिँ कस्तो भने नि, काठको 81,000 जति, अहिले के अरे 80 नै भनेपछि मैले 80 नै भने, फेरि तपाईँहरू झुकिनुहुन्छ। 80,000 काठको फल्याकमा चाहिँ धातुले sir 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 लेखेको बुद्ध धर्मको बारेमा। अनि यो चाहिँ के अरे यस्तो बनाइसकेपछि कागजको माथि ल्याप्पै राखेपछि के भयो, लेख्नु परेन, एकैचोटि के भयो भन्दाखेरि यो प्रिन्ट भयो नि त हो। त्यही प्रिन्ट गर्नको लागि चाहिँ यो 80,000 ठुला सङ्ग्रहको चाहिँ बुद्ध ग्रन्थ भनेर तपाईँले बुझ्नु भने हुन्छ। किन बनाएछ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, खोरियानुन 몽골의 침입을 막기 위해 불교의 힘을 빌리고자 했습니다 भन्यो। कोरिया चाहिँ मङ्गोलको त्यतिखेर के हो भने लगभग 13औं शताब्दीको कुरा हो। 13औं शताब्दीमा चाहिँ मङ्गोलको चेङ्गिज खानले चाहिँ आक्रमण गर्दै जाँदाखेरि यहाँ कोरियामा पनि आइपुग्यो। कोरियामा आइसकेपछि कोरियालाई पनि आक्रमण धेरैचोटि गर्दाखेरि कोरियामा त्यो मङ्गोलको आक्रमण रोक्नको लागि चाहिँ माक्की उए चाहिँ फुल्ग्यो हिमुल यो बुद्ध धर्मको शक्तिलाई चाहिँ फिल्ली गोजा भनेर होइन, के अरे सापट्टि लिउँ अथवा सहारा लिउँ भनेर भने। किन भन्दा बुद्ध धर्म, बुद्ध चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि हाम्रो देश बचाइदिनुहुन्छ भनेर त्यस्तो खालको कुरा चाहिँ सम्पूर्ण जनताहरूलाई अब अथवा अलिकति शिक्षितहरूलाई चाहिँ प्रत्येकलाई दिएर आफ्नो हौसला बढाउनको लागि र त्यही गरेर आफ्नो देश बचाउनको लागि चाहिँ त्यतिखेर राजाले त्यसो गरेको थियो। 이를 위해 목판 인쇄술로 불교 경전이 팔만 대장경을 만들었습니다. अघि भनेको थिएँ होइन, यसकै लागि चाहिँ के गरेको थियो भन्दाखेरि मोकफान, मोक भनेको काठ भयो, फान भनेको काठको फल्याक चाहिँ इन्सुएसुल्लो होइन, यो के अरे प्रिन्टको रूपमा चाहिँ इन्सुए भनेको के हो प्रिन्ट, प्रिन्टको रूपमा चाहिँ बुद्ध धर्मको ख्यङजनिन बुद्ध धर्मको ग्रन्थलाई चाहिँ फालमान थेजाङग्यङुल मान्द्रसुम्निदा होइन, यो 80,000 के अरे ठुलो सङ्ग्रहको चाहिँ ग्रन्थ भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। र यो भएपछि चाहिँ विश्वभरि चाहिँ के भयो भन्दाखेरि कोरियामा सबैभन्दा पहिले चाहिँ प्रिन्ट चाहिँ स्थापना भयो अथवा प्रिन्ट चाहिँ आविष्कार भयो भनेर यसलाई के भन्छ भन्दाखेरि इन्सेसुल भन्छ। यो चाहिँ खोरियनुन इन्सेसुरी खुगे फाल्ताल हेस्सुम्निदा, योभन्दा अगाडि प्रिन्ट गर्ने कुनै देशमा थिएन होइन, त्यही भएर यो पनि इम्पोर्टेन्ट, यो फालमान थेजाङ। सेगे छोइछोइ खुम्सो ख्वाल्चा हुने छिक्ची सिम्चे यो जलुर छेजा खेसुम्निदा भने सेगे छोइछोइ विश्वको छोइछोइ भनेको सबैभन्दा पहिले चाहिँ खुम्सोक भनेको धातु, ह्वाल्चा भनेको विभिन्न अक्षर होइन, छुट्टा छुट्टै अक्षर चाहिँ होइन, अक्षरको पोन, फोन भनेको किताब होइन, बोन भनेको के हो किताब। तपाईँले हेरेबोन भनेर पनि हेर्नुभएको छ होला, यसरी हे रे बोन, हेरेबोन भनेको अहिले एकछिनमा भनौँ न, यो भनेको चाहिँ के अरे सेजोङ थेवाङले हाङ्गुल बनाएपछि यसको विश्लेषक अथवा के अरे सलम्याङ गर्ने सलम्याङ छ भनेर बुझ्नु भने हुन्छ। एकछिनमा बनाउला, त्यो ठ्याक्कै छोसन पढ्दाखेरि आउँछ। हो त्यो चाहिँ के अरे यो बोन भनेको किताबमा थियो होइन, किताब इन भनेको भएको होइन, त्यस्तो चाहिँ छिक्चे सिम्छे योजल भने, छिक्चे सिम्छे योजल भनेको चाहिँ यो ठ्याक्कै बुद्ध धर्मको किताबलाई चाहिँ त्रिपिटक भन्छ, तर यो त्रिपिटक चाहिँ होइन, त्रिपिटकको पनि एक भाग हो, एउटा सानो भाग हो भनेर तपाईँले बुझ्नु भने हुन्छ होइन। एक सानो भागलाई चाहिँ के भन्छ, त्यो एउटा भाग हो, त्यो कस्तो खालको भाग हो भन्दाखेरि छिक्चे सिधै, सिम्छे भनेको मनको कुरा चाहिँ यो जल होइन, मार्गदर्शन गराउने, आफ्नो मनको कुरालाई चाहिँ मार्गदर्शन गराउने भन्ने कुरा, सिधै आफ्नो मनको कुरालाई मार्गदर्शन गराउने किताबको लागि चाहिँ के गर्यो भन्दाखेरि यो इन्सेसुल चाहिँ आविष्कार गर्यो भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अलिक छिटो छिटो गएँ, लामो भयो। त्यस पछाडि छोसन आयो। अब लास्टमा अब यहाँनिर हामीले यो खोरिया सकियो। अब यो खोरिया सकिसकेपछि हामी छोसन पढ्दैछौँ। त्यस पछाडि यो थेहान छेगुक पढ्दैनौँ, यो इल्चे खामजङ्गी पनि पढ्दैनौँ, किनभने यो इल्चे खामजङ्गी चाहिँ अलिक पछाडि यसको चाहिँ एकदम छोटो तरिकाले भनेको छ। यो अस्ति पनि भन्दै थिएँ म्यामले, यो के अरे ठ्याक्कै पढाउने बेला चाहिँ तिनजना चाहिँ यो इल्बोनको के अरे यो यता जापानको तिनजना स्टुडेन्टहरू आएको थियो र एकदमै गाह्रो भयो भन्दै थियो त्यतिखेर यो के अरे, किनभने यो चाहिँ जापानलाई अलिकति उ गरेर लेखिएको छ। अनि यो छोसनसम्म पढ्दाखेरि हुन्छ। अब यो छोसन लास्ट हामी यो हेर्दैछौँ है। यो कस्तो छ भने छोसन चाहिँ, छोसनको बारे हामीले कति बुझ्दा भयो भने छोसन चाहिँ कसले खन्गु गरेको भन्दाखेरि इसङ्गेले गरेको। इसङ्गे कहिले छुटाउनु भएन, यो चाहिँ प्रायः सोधेको क्वेसन है। इसङ्गे छोसन इम्पोर्टेन्ट भएकोले गर्दाखेरि छोसन चाहिँ छनसाम्बे खुसिबिन भने इसङ्गेका खोरहरू मेलम्याङ सिखिगो सेउ नारायण भन्यो। मेलम्याङ सिखिगो भनेको चाहिँ पुरा रूपमा नष्ट गरेर चाहिँ के गरेको भन्दाखेरि इसङ्गेले, इसङ्गे भनेको यो इसङ्गेले चाहिँ के गरेको भन्दाखेरि यो छोसन बनाएको। सुदोनुन हान्याङ 현재 서울입니다 भने सुदो राजधानी चाहिँ कहाँ हो भन्दाखेरि हान्याङ हो। हान्याङ भनेको अहिलेको सौल हो। त्यहीँदेखि लगातार सौल चाहिँ के भयो भन्दाखेरि यो के अरे बन्दै आएको भनेर तपाईँहरूले बुझ्नु हुन्छ। 특징 विशेषता चाहिँ के थियो त अरू देश, अरू यो खोरिया अनि त्यस पछाडि यो खोगुरिया, फेक्चे, सिल्ला, खोजोसन भन्दा चाहिँ के फरक थियो त यसको भन्दाखेरि 조선은 유교를 청취 이념으로 सामुन नाराइम्निदा भन्यो। अब अघिसम्म चाहिँ फुल्ग्यो थियो बौद्ध धर्म, अब यहाँ आएपछि चाहिँ युग्यो भने, युग्यो भने पनि चाइनाबाटै आएको कन्फ्युसियस, यो मैले अगाडि नै पढाइसकेको छु हो, त्यसको छङ्छी होइन, त्यसको चाहिँ के अरे राजनीतिक सिद्धान्त, यो चाहिँ कन्फ्युसियस राजनीतिक सिद्धान्तद्वारा चाहिँ सामुन मानिएको चाहिँ देश हो भनेर भन्यो। सिनबुन्चे सावेरो यो के अरे यो सामाजिक प्रणालीको यो समाज चाहिँ कुन रूपमा थियो भन्दाखेरि सिनबुन्चे यो वर्गहरूको प्रणालीको समाज चाहिँ कुन रूपमा थियो भन्दाखेरि याङबान थियो धनी वर्ग, छुङिन थियो, छुङिन भनेको मध्यम वर्ग, अनि त्यस पछाडि यो साङमिन थियो, साङमिन भनेको चाहिँ के अरे अलिकति सामान्य जनता भनेर बुझ्नु भने हुन्छ। त्यस पछाडि छनमिनरो भनेको चाहिँ के अरे एकदमै तल्लो वर्गको रूपमा चाहिँ खुबुन सुम्निदा विभाजित थियो भनेर यहाँनिर हेर्नुहोस्। याङबान भनेको राजा भइगयो, छुइन भनेको सरकारी कर्मचारी, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट गएर चाहिँ यो साङमिन भन्नेहरू छ। साङमिनहरू भनेको चाहिँ यो के अरे कुटो कोदालो गर्ने, त्यस पछाडि तलको भनेको चाहिँ यो लास्टको भनेको चाहिँ नोबीहरू, नोकरहरू भनेर तपाईँले बुझ्नुहुने। कृषक, कर्मचारी, राजा, कुलीन वर्गहरू, अनि त्यस पछाडि नोकर भनेर यसरी चार वर्गमा विभाजित थिए भनेर। अब यो जानिसकेपछि सेजोङ थेवाङ छ। सेजोङ थेवाङ भनेको सेजोङ महाराजा। महाराजा चाहिँ यसले के गरेको थियो भनेखेरि हाङ्गुल छाङजे हुनमिन जङुन भनेर भन्यो। हाङ्गुलको छाङजे भनेको चाहिँ आविष्कार गरेको थियो भनेर, हाङ्गुल चाहिँ के गरेको थियो, आविष्कार गरेको थियो भनेर। सेजोङ थेवाङनुन 1443년에 백성들에 의해 한글을 창제했습니다 भनेर भन्यो। सेजोङ थेवाङले चाहिँ 1443 सालमा चाहिँ भेक्सङदुर उये भन्यो होइन। यो चाहिँ फेक्सङ भनेको चाहिँ प्रजाहरू होइन, खुङमिन भनेको नागरिक भइगयो, फेक्सङ भनेको चाहिँ प्रजा, राजाको के हुन्छ प्रजा हुन्छ नि, प्रजालाई को लागि चाहिँ हाङ्गुल यो के अरे यो कोरियन भाषाको लिपि चाहिँ के गरेको थियो भन्दाखेरि छाङजे सुम्निदा आविष्कार गरेको थियो, बनाएको थियो भन्यो। यो चाहिँ कस्तो खालको राजा भन्दाखेरि प्रजाहरूलाई माया गर्ने राजालाई चाहिँ के भन्छ भन्दाखेरि सेजोङ थेवाङ भनेर भन्छ। त्यही भएर प्रजाहरूलाई माया गरेरै चाहिँ प्रजाहरू पनि लेखपढ गरोस् भनेर प्रजाहरूको लागि सजिलै, यो चाइनिज भाषा पढ्न एकदमै गाह्रो हुन्थ्यो, त्यही भएर एकदम सजिलै पढ्न सक्ने खालको लागि चाहिँ बनाएको। यसलाई के भन्छ भन्दाखेरि हुनमिङ जङमुन भन्छ। र अर्को तपाईँहरूले सुन्नुभएको अर्को के छ भन्दाखेरि यसरी यो हे रे बुन, बुन भन्ने छ, बुन भन्ने छ, बोन, बोन भनेको किताब, हे रे बोन भनेको चाहिँ सलम्यङ छ। यो हुनमिन जङमुन चाहिँ कसरी बनाएको अथवा यो अक्षरहरू चाहिँ कहाँबाट आएको, यसको उच्चारण कसरी हुन्छ भनेर सलम्यङ गर्ने चाहिँ हेरेबोन हो हैन। यसरी तपाईँले बुझ्नुहुने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, ख्वाक खिसुरे फाल्ताल भनेर भन्यो। यो जम्मा त्यति, यो चाहिँ यसको लागि चाहिँ जम्मा यो चारवटा बुझ्नुपर्ने हुन्छ। जस्तै ख्वाक किसुरे फाल्तालमा चाहिँ के छ भने सेजोङ थेवाङ हुन् छाङयङसिल दुङ्गुवा हामके ख्वाक किसुल फाल्चने हिम्ससुम्निदा भनेर भने। यो छाङयङसिल भन्ने सेजोङ थेवाङले चाहिँ यो छाङयङसिल भन्ने वैज्ञानिक दुङ्गुवा इत्यादिसँग चाहिँ हामके सँगै चाहिँ ख्वाक किसुल वैज्ञानिक यो प्रविधिमा चाहिँ फाल्चनमा चाहिँ एकदमै हिम्ससुम्निदा भन्यो होइन। एकदमै के गर्यो भन्दाखेरि यो मेहनत गर्यो, नोर्यक गर्यो, प्रयास गर्यो, बल गर्यो भनेर भन्यो। 다양한 과학 기구를 발명했습니다 भनेर भन्यो। विभिन्न प्रकारको वैज्ञानिक खिगु यन्त्रहरू चाहिँ के गर्यो भन्दाखेरि फाल्म्यङ गरे हैन, आविष्कार गरे भनेर भन्यो। अब यहाँनिर फाल्म्यङ भनेको चाहिँ ट्याक्कै आविष्कार है। अब यहाँनिर हेर्दाखेरि जम्मा चारवटा छ हैन, छाग्याङ्नु छ, आङबु इल्गु छ, अनि त्यस पछाडि हान्चोङे छ, अनि छुकुकी छ हैन। अब यो छाग्याङ्नु भनेको चाहिँ मुल्सिगे इम्निदा भनेर तपाईँहरूले बुझ्नुहुने हुन्छ। यो छ नि, यो चित्र हेर्दाखेरि यत्रो ठुलो छ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि मुल्सिगे भनेर भन्छ। यो तिनवटा मान्छेहरू उभिएको छ, यो चाहिँ डल बनाएको, यहाँ एक ठाउँ घन्टी छ, एक ठाउँ ड्रम छ, अनि अर्को ठाउँ खै के एउटा छ। यो चाहिँ यहाँ पानी राख्ने, अनि त्यहाँदेखि ठ्याक्कै यो पानी यहाँ झर्छ, अनि यो भरेपछि यहाँबाट फेरि यहाँ झर्छ, अनि यहाँ झरिसकेपछि ट्याक्कै यहाँ पछि त तलबाट त्यो के अरे ऊ गोटी चाहिँ गुड्दै गुड्दै गएपछि माथि पुग्छ, अनि माथिबाट फुत्त गोटी आएपछि चाहिँ यो के गर्छ भन्दाखेरि यो हल्लिन्छ, अनि यो ट्वाङ ट्वाङ हिर्काउने, त्यसलाई के भन्छ भन्दाखेरि छाग्याउनु भनेर भन्छ। अनि अर्को यो आङ्बु इल्गु भन्छ, यो चाहिँ हेसिगे भन्छ। हेर्नुहोस् त यहाँ ठ्याक्कै यो घाममा राखेपछि यो चाहिँ काँटा हो, अनि यो घाम जता जता जान्छ यो काँटाले जता जता छाया पार्दै जान्छ। घामको घडीलाई के भन्छ भन्दाखेरि हेसिगे भनेर भन्छ। यसलाई चाहिँ आङ्बु इल्गु भनेर भन्छ। अनि अर्को होन्छाङ्गेनुन छन्छे ख्वान्चुक थुगु इम्निदा भने यो सिम्मानमा ए मानवनमा पनि छ यो हैन। यसलाई के भन्छ भन्दाखेरि यो होन्छाङ्गे भनेर भन्छ। होन्छाङ्गे भनेको चाहिँ छन्छे, छन्छे भनेको चाहिँ तारामण्डल, तारामण्डललाई चाहिँ ख्वान्चुक गर्ने, अवलोकन गर्ने थुगु इम्निदा भने हैन, उपकरण यन्त्र हो भन्ने, उपकरण हैन, के हो यन्त्र। खिगे भनेको उपकरण, थुगु भनेको के हो यन्त्र। त्यस पछाडि छुक्कुगिनुन भने, छुक्कुगी भनेको चाहिँ यो चाहिँ फिए याङ्गुल छुक्सङहानुन खिगु इम्निदा भनेर भन्यो। फी भनेको पानी, पानीको याङ मात्रालाई चाहिँ के गर्ने भन्दाखेरि छुक्चङहानुन, छुक्चङहानुन भनेको चाहिँ नाप्ने हैन, नाप्नुलाई के भन्छ छुक्चङ भन्छ। यसरी नाप्नेलाई चाहिँ नाप्ने हो भनेर यो बत्ती जस्तो यो माथि यसलाई के भन्छ भन्दाखेरि यो छुकुगी भनेर भन्छ। ठ्याक्कै पानी पर्दाखेरि खोइ यो यता कता कता कसरी यो पुग्छ अरे भनेर भन्थे यो पहिले हामीलाई। यसै तर्फबाट चाहिँ यसरी गरेर चाहिँ के हुन्छ भन्दाखेरि नापिन्छ भनेर भन्यो। यसो गरेर आजको भिडियो यहीँसम्म, भिडियो धेरै लामो भयो। अब त्यस पछाडि अर्को यही अर्को छोटो पार्ट छ यो यक्साकै, त्यो सकेपछि चाहिँ त्यो चाहिँ 30 मिनट जतिको पनि हुन्छ हुँदैन। अनि त्यस पछाडि चाहिँ हामी छिरीतिर जान्छौँ है। यति गर्दै बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।